भनेर
होइन, त्यो गोर्खा फाइनेन्स होइन, गोर्खा फाइनेन्स जस्तो गरी फुल अडिट हुँदाखेरि माइनस इपिएस आइहाल्यो अरे। प्लस देखाउने सुरुमा, पछि फुल अडिट ठोक्दाखेरि त माइनस।
त्यहाँको सिए साहबलाई बन्दोबस्त गरेपछि त भइगयो त। त्यो त रिपोर्ट त त्यो इन्टेरिम रिपोर्ट हो। इन्टेरिम रिपोर्ट त लेखेकै छ, "This is unaudited report" भनेर लेखेकै छ। अब सिए साहबलाई यसो, त्यहाँको सिए साहब जुन हुनुहुन्न, सिए साहबलाई यसो अलि व्यवस्था चाहिँ दह्रो हुनुपर्छ है। मैले भन्दैछु, सिए साहबले सही गर्ने भएपछि व्यवस्था दह्रो हुनुपर्छ। यो म डाइरेक्ट भनिदिन्छु, किन भन्दा they have invested their much of time in education. उनीहरूले त पढ्न धेरै गाह्रो हुन्छ रे भन्ने सुने हो। तर एमबिएले चाहिँ कहिले पनि सिएलाई ठुलो मान्दैन। मैले चाहिँ के मान्छु भने सिए they are अकाउन्टको सेक्सनमा चाहिँ they are good भन्ने त्यो चाहिँ मलाई लाग्छ। सिएको विषयमा चाहिँ एकाउन्टको सेक्सनमा चाहिँ they are good. जस्तो डक्टर मलाई राम्रो लाग्छ, कुनै डक्टर राम्रो लाग्छ, is very good in this particular general practice भन्ने लाग्छ मलाई। Is very good at the general practice. He might not be good surgeon, neither good pediatrician nor any specialist भन्ने मलाई लाग्छ। तर he can be a good GP भन्ने मलाई त्यो पनि थाहा छ। त्यस्तै मलाई चाहिँ उसमा पनि थाहा छ, खेलाडीमा। ए, खेलाडीमा त धेरै थाहा छैन होला अहिले, त्यो चाहिँ मैले भन्दिनँ। यहाँ फेरि यो परिवर्तनले काँचै खाइहाल्नुहुन्छ। ल भन्नुहोस्, त्यहाँको वेस्ट इन्डिजको आज कति गयो, कति रन हान्यो, कसले हान्यो, के हान्यो भनेर परिवर्तनजीले काँचै खाइहाल्नुहुन्छ। आफूलाई के मतलब त्यस्तो? हामी त पुरा वर्ल्ड कप हेर्ने हो डाइरेक्ट, कि आफै खेल्ने हो, नभए डाइरेक्ट वर्ल्ड कप हेर्ने। यी झारहरू के हेरेर बसिरहने, झारमा टाइम के वेस्ट गरेर बसिरहने? त्यो कीर्तिपुर त आफै गए भइगयो। त्यहाँ गएर एटलिस्ट रुखको हाँगा त हाम्रै अधिकार हो। त्यहाँ फलेको, त्यहाँ रोपेको रुख हाम्रै पसिना हो, हाम्रै रगत हो। त्यो हाँगामा बस्ने हाम्रो नैसर्गिक अधिकार छ। त्यहाँ बसेर नि हेरिन्छ नि हामीले। गएपछि त्यहाँ कसले रोक्न आउँछ? यो हाँगा मेरो हो भन्न सक्छु मैले। मेरो रगत पसिना यो रुख हाम्रा पुर्खाले हुर्काएको हुन् भन्न सक्छु। कुरो चाहिँ त्यहाँनिर रह्यो। I stop here for now. कुरो के?
दाइले डेबिट डेबिट भन्नुभयो होइन, यो डेबिट भएर चाहिँ हामी चाहिँ भनौँ न अब त्यहाँ इन्द्रसँग भेट भयो भने चाहिँ यसको चाहिँ एकाउन्ट चाहिँ डेबिट छ, अब चाहिँ यसलाई चाहिँ कसरी क्रेडिट बनाउने अथवा के गर्ने भनेर रोल खेल्छ कि खेल्दैन होला?
तातो तेलमा हाल्छ।
होइन, होइन, हेर्नुहोस्, यसमा चाहिँ मेरो दिव्य ज्ञान चाहिँ मैले त्यत्रो ठुलो संसारकै वान अफ the राम्रो इन्स्टिट्युसनबाट एमबिए पढेको, तर आजसम्म मलाई what goes into debit, what goes into credit, कुन क्रेडिट र डेबिटको जस्तो कन्फ्युजन मलाई अहिलेसम्म त्यो थाहा छ। What goes into debit, what goes into credit थाहा छ, what is debit means थाहा छ, what is credit means थाहा छ। तर डेबिट क्रेडिट भन्ने कहिले डेबिटेड भनेर आउँछ मेरो एकाउन्ट, कहिले कहिले क्रेडिट भनेर आउँछ, कहिले के आउँछ के आउँछ। I always get confuse with the two terms, debit and credit. Am I debited to God's account or am I credited to God's account? Am I debited to Chitragupta's khata? Am I credited to Chitragupta's khata? What am I? I need answer from Chitragupta so that I can improve my rest of 25 years.
दाइ, एकछिनको लागि मानिदिउँ कि हाम्रो घुमन्तेजी चाहिँ चित्रगुप्त मानिदिउँ घुमन्तेजीलाई होइन। अब कुन चाहिँ डेबिट कुन चाहिँ क्रेडिट यो छुट्याउन लाउनु।
कुरो यही हो। अब बाँकी चाहिँ मेरो खाना खाने बेला हुन लाग्यो। अब मैले आफ्नो यो त नि समराइज गर्दै जानुपर्छ। टेक होम मेसेज आजको चाहिँ के थियो भने हामीले सबै स्टकलाई बराबरी माया गर्नुपर्छ, सबै स्टकको पालो आउँछ।
अन्तको त माफ गर्लान्, हेर्नुहोस्, अन्तको त माफ गर्लान् जे भए नि अपराध। दक्षिण अफ्रिकामा बसेर तपाईँले जुन कार्य गर्नुभयो त्यसको माफ चाहिँ गर्दैन चित्रगुप्तले, मलाई थाहा छ।
कहाँ बसेर रे?
दक्षिण रुवान्डामा बस्दाखेरिको त्यो अवस्था दयनीय थियो।
त्यो अवस्था त्यहाँको त्यहाँको देशको कानुनले उपलब्ध सेवाहरू, उपलब्ध नैसर्गिक अधिकार प्रयोग गरेको हो मैले, अरू त्योभन्दा बढी केही गरेको छैन मैले। त्यहाँको कानुनले प्रचलित कानुन, ऐन कानुन बमोजिमका चिजहरू चाहिँ गरे हो, मैले गरे होइन भन्दिनँ, गरे हो, रुवान्डामा हो, तर ऐन कानुनको संरक्षण गर्दै। म त 5 स्टार होटलमा बस्थेँ त्यहाँ हुँदा नि, मेरो त घर छैन रुवान्डामा, मैले आफूले पैसा तिर्नै पनि पर्दैन त्यहाँ रुवान्डा जाँदा, तिर्छ त्यही अफिसले तिर्छ, मैले किन तिर्नु, म त कामको लागि गएको छु, मैले किन तिर्नु, त्यो अफिसले तिर्छ। काम छैन भने आफ्नै घर यहाँ गट्ठा गरेर बसिहाल्छु, उसले तिर्छ, म किन तिर्नु, मेरो काम छैन तिर, लैजा, म लैजा, 5 स्टार लैजा, राख, मलाई राख, बिहान गएर तिम्रा ती सबै उसलाई चेलाहरूलाई म दिइहाल्छु, दिव्य ज्ञान दिइहाल्छु। मेरो फिल्डको त दिन्छु मैले। कुरो त्यो हो के। हेर्नुहोस् रमिताजी, यहाँ देशमा ऊ भइसक्यो, देश अर्कै मोडमा गइसक्यो। हेर्नुहोस् रमिताजी, कमलजी, हेर्नुहोस्, देश अर्कै मोडमा गइसक्यो। आफ्नो भन्नेहरू टाढा भइसके, टाढा भन्नेहरू आफ्ना भइसके। जुन इलामको निर्वाचनले पनि देखाउन थालिसक्यो, आफ्नो भन्नेहरू टाढा भइसके, टाढा भन्नेहरू आफ्नो भइसके। हेर्नुहोस् कमलजी, अनि this is natural phenomenon, यो हुन्छ, यो अवश्यम्भावी छ। आज तपाईँको आफ्ना भन्नेहरू भोलि तपाईँबाट टाढा हुन्छन्, भोलि आज तपाईँका टाढा भन्नेहरू कन्भर्सली आज तपाईँको टाढा भन्ने भोलि नजिक हुन्छन्। यो पनि दिव्य ज्ञानको पाटो हो कमलजी, दिव्य ज्ञानको पाटो हो यो पनि एउटा। त्यो भएर हामीले चाहिँ नन डिस्क्रिमिनेसन पोलिसी, कसैलाई पनि पक्ष नन डिस्क्रिमिनेसन क्या, equal behavior with all, with transparency. Transparency is the biggest asset. You know why diamond is expensive? Because it's transparent. यसले यस्तो गर्छ हेर्नुहोस्, त्यस्तो क्या, त्यो पुरा छर्छ। That is why diamond is expensive. So if you are transparent, तपाईँले किरण सर्न सक्नुहुन्छ भने तपाईँको मूल्य पनि बढ्दै जान्छ। हेर्नुहोस् कमलजी, अब फलामको मूल्य किन बढ्दैन भने त्यसले किरणै छर्न सकेको छैन, हेर्दै अलि यसो ऊ जस्तो देखिन्छ, आइरन म्यान भयो त त्यही ठिकै छ, अब यसो कोदालो जस्तो देखिन्छ, कहिले कुटो जस्तो देखिन्छ, कहिले के जस्तो, त्यो चाबेल बेल्चा जस्तो देखिन्छ। आइरन म्यान भनेर यसो आयो भने त्यो ठिक छ ल, आइरन म्यान भन्यो भने I love Iron Man, I love to become Iron Man also, कुरो चाहिँ त्यो हो होइन। अब तपाईँले भनेको चाहिँ जुन चम्किँदैन भन्नुभयो नि, अब तपाईँले फलाम किनेन चम्किँदैन, हिरा किन्नुहोस् त चम्किन्छ त, चम्किन्छ त हिरा किने त। सुन पनि त अलिअलि नयाँ किन्दा त ल्याएको त टल्केकै हुन्छ, घाममा राख्यो भने त दसतिर उ गर्छ, त्यो उसले गरे जस्तो मिरर इमेज फाल्छ। नयाँ त्यो ढिका ल्याएर राखेको घाममा यसो राख्यो भने त कता जता मलाई त्यतै त्यो गरिदिन्छ। कुरो त्यो हो। हेर्नुहोस्, कुरोमा हामीले वास्तविक जीवनबाट हामी टाढा भाग्न सक्दैनौँ। हेर्नुहोस् कमलजी, यो अर्को, यो दिव्य ज्ञानको अर्को पाटो चाहिँ हामी वास्तविक जीवनबाट हामी टाढा भाग्न सक्दैनौँ। यो दिव्य ज्ञान 2 नम्बर। दिव्य ज्ञान 1 नम्बर के थियो ल भन्नुहोस् तपाईँहरू। होइन मैले why should I tell, if you do not remember why should I tell, I am wasting my time then. I should eat better food, you know guys. यो भने न्यु खोज्ने कुरा हो क्या, न्यु खोज्ने कुरा हो। यसरी नै अब तपाईँलाई यसबाट नै अर्को एउटा साधारण प्र्याक्टिकल ज्ञान चाहिँ के दिन्छ, यस्तै यस्तै हुन्छ, अनि एउटा न एउटा न्यु खोजेर रन्किँदै आउँछ, अनि झगडा परिहाल्छ, अनि झगडा परिहाल्छ। भट्टीमा पनि यस्तै हो। यति बेलासम्म राम्ररी कुरा गरिरहेको छ, सबै एकदम ठिक छ, अनि यस्तै यस्तै एउटा न्यु खोज्दै आउँछ, न्यु खोज्दै आउँछ, अनि अर्कोले यता थप्दै जान्छ, सबैलाई 5% 42% सब फिट भइजान्छ, अनि त्यो झगडा पर्न सुरु गर्ने कारण चाहिँ यही हो। हेर्नु, कारण चाहिँ यही हो, अरू केही ठुलो कारण हुँदैन भट्टीमा झगडा पर्ने पनि। जस्तो मैले अघि भनिसकेँ, ल ल अब यो गर्ने हो नभए यस्तो उस्तो भनेर लास्टमा मैले न्यु खोजेको हो क्या, लास्टमा मैले न्यु खोजेको हो, किन भन्दा मलाई खाना खान जानु छ, अब मलाई खाना खानु छ, मलाई त्यो भएर न्यु खोजेको हो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो है सर, त्यो चाहिँ हो है सर। त्यो चाहिँ।
एक्ज्याक्टली यही हो क्या यो ह्युमन बिहेभियर्स। त म त एकदम ऊ हो नि, शङ्कर भगवान् भन्दा नि माथिको लेभलबाट हेर्छु नि। हेर्नुहोस् परिवर्तनजी, मैले त मनुष्यहरूलाई त कहाँबाट कसरी हेर्छु कि हेर्नुहोस्, तिनका आन्द्रा आन्द्रामा, नसा नसामा, नसा नसामा, कलेजोका ती के केसी कोष कोषमा मैले देखाएको छु नि के भइरहेको छ भने मलाई थाहा छ नि। म बुझ्छु क्या त्यो कुरा, मैले बुझ्छु त्यति कुरा, मैले ज्ञान प्राप्ति हुँदैछ मलाई। तैपनि मेरो दोहोरो जिम्मेवारी छ। हेर्नुहोस् परिवर्तनजी, एउटा मनुष्यले गरेको पापलाई चाहिँ मेरो घाँटीमा राखेर नीलकण्ठमा बसेर त्यसलाई न मोचन गर्नु छ मैले। हेर्नुहोस्, त्यसलाई मोचन गर्नु छ मैले, किनभने मनुष्यले त एभ्रिडे पाप गर्छन्। पाप पनि कहाँदेखि एकजनाले गर्ने भएन भने त राजनीतिक नेतादेखि जनतासम्म, यहाँ कामदारदेखि बिजनेसम्यानसम्म, बिजनेसम्यानदेखि फलानुसम्म सबैले पाप गर्छन्। सबैको पाप मैले स्वच्छ भन्ने मान्छे मैले कोही पाएको छैन नेपालमा, कोही पाएको छैन, कोही पनि छैन स्वच्छ भन्ने चाहिँ। अब पहिला चाहिँ भानुभक्त चाहिँ थिए जस्तो लाग्छ। पहिला पहिलाको चाहिँ भानुभक्त, लक्ष्मीप्रसाद देवकोटाहरू चाहिँ यिनीहरू चाहिँ स्वच्छ स्वच्छ नै होला नि, यिनीहरूले घुसघुस खाएनन् होला, अर्थात् यिनीहरूलाई खासै त्यस्तो ऊ पनि थिएन होला जस्तो लाग्छ मलाई। मलाई आफूले अब मैले भेटाएको छैन, देखेको छैन, अब भेटाएको छैन, देखेको छैन, अब त्यो कुरो थाहा नभएको कुरो भन्नु भएन। अनि तिनीहरू चाहिँ
तपाईँले भन्नुहोस् त, अब नढाँटिकन भन्नुहोस्, तपाईँले खानुभयो कि खानु भएन घुस? ल भन्नु।
अब that is none of your business, that is none of your business, that is none of your business, कुरो सकियो। अनि कुरो चाहिँ के भने अब
कुरो क्लियर गर्नु पर्यो नि, अरूले चाहिँ खाए खाएन भन्ने, आफूले चाहिँ केही नभन्ने, आफूले पनि भन्नु।
Shut up, just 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 shut up, just shut up, just shut up, okay. अब मेरो खाना खान जाने बेला भइसकेको छ। अब don't ruin my
तपाईँले खाएको हो कि भन्ने कुरो ठहरिला है यहाँ। सेटअप होइन, तपाईँले भन्नु नखाएको कुरो खाएको छैन भन्नुहोस् न।
do not ruin my appetite, okay? Do not ruin my appetite, do not ruin my appetite, okay?
no,
Just shut up.
A दाइ, दाइ,
खानु भयो होला अनि खानु भयो होला अनि चुप्प लाएर।
तपाईँ को हो यो? को ग्लिनजी, एकछिन नगर, दाइलाई भात खान दिनु। दाइ मस्तसँग मस्त बजाउनुहोस् दाइ, यस्तो मिठो गरी खानुहोस् कि आनन्द आओस् ल दाइ।
सञ्जय सोल्टी।
को यो पक्लक पारौँ न, यो पक्लक। कङ्गालजी नमस्कार, तपाईँ कता हराउनु भयो आज? तपाईँको त आवाज सुनिएन त, के सुतिसक्नुभयो? अब भात खाइयो ट्याक्क लाएर अचार हाल्नु है थोरै। भात खाँदा खाँदै डिस्टर्ब गर्छन् यार केटाहरूले, के गर्छन् यार। यो अकबरे खुर्सानीको डल्लो नुन र तेलमा हालेर राख्दाखेरि कति मिठो होला। कङ्गालजी कहाँ जानुभयो? पन्त सर, हाम्रो सर पन्त सर 84 व्यञ्जन भोजन खान जानुभएको छ। तपाईँहरू एकछिन धैर्य गर्नुहोस् उहाँको। जयप्रकाशजी माथि आउनुहोस् तपाईँ पनि।
एडाम नहो, मैले चाहिँ म जस्तो मस्तसँग चाहिँ उमेरसम्म खान सकेँ क्या यो भ्याकुलो, र मैले जस्तो चपाउन सक्नु।
भएन।
खालि त्यो मान्छेलाई उडाएको छन्, भित्र भात खान लाए मान्छेलाई जिस्काएको छन्, ऊ गरेका छौ तिमीहरूका।
सञ्जय सोल्टी के छ?
सत्य हो, तिमीहरूको जिन्दगी राम्रो हुँदैन।
सन्जु बाबालाई सोल्टी फेरि को हो?
सञ्जय बरु र मेरो सोल्टी नै हो नि।
होइन हौ, मैले कता सम्बन्ध गाँसेर आएको छु र सोल्टी सोल्टी भनेर आउने कोहीको सम्बन्ध त गाँसे जस्तो लाग्दैन। कहाँबाट आयो यो सोल्टी?
धर्म कर्म गर्नुहुन्छ। हाम्रो लागि सन्जु त बाबा हो, उहाँ बाबाको रूपमा चिन्नुहुन्छ। आज सोल्टी भन्ने अब उहाँ आउनुभयो। आउ ल बोल्नु सर एकछिन, तपाईँ र सन्जु बाबाको बिचमा सम्बन्धलाई सोल्टीको रूपमा पुल जोड्नुहोस्। म चाहिँ यो प्लेटभित्र राखेर आउँछु है एकछिन भान्सामा है। म चाहिँ एकछिन। प्रकाश सर डाइरेक्ट फिनिस हुनुभयो होइन। अब लक्ष्मी दाई सुत्नुभयो, एलेक्सजी पुरै भुरभुर, रमिताजी भने हाम्रो को रमिताजी भने ओहो उहाँजी हुनुहुन्छ, उहाँ पुरै चिन्नुभयो। म पनि डाउन टु बागमती हुनु पऱ्यो जस्तो लाग्यो। पानी खानु पऱ्यो पहिला है सरहरू एकछिन गर्दै पानी खाने निउले घरमा आउला।
अब एकछिन म पनि एकछिन मात्रै हो, त्यसपछि त म सुत्छु भात खाएर।
सन्जु बाबा तपाईँलाई सोल्टी सोल्टी भन्दै हुन्थ्यो, त्यसो चिनजान गर्नु न, कताबाट हो के हो?
तिनले थोडा मलाई के दिएका छन् र सोल्टी सोल्टी के को सोल्टी न वल्टी त्यत्तिकै सोल्टी भनेर हुन्छ।
अनि सोल्टिना पनि छन् कि सोल्टी मात्र हुन् कि के हो?
त्यही त सोल्टी न हुनु पर्यो, सोल्टी नहुनु पर्यो, नभएकन त्यत्तिकै सोल्टी भनेर हुन्छ।
अनि कहाँ हुन्छ त बाबालाई सोल्टी भन्दैन हुन्छ नि।
यार म जस्तो बाबा एकदम चाहिँ एकदम ऊ गर्ने खालको एकदम चट्ट परेको बाबालाई चाहिँ सोल्टी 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 न यो रे। अब त्यो त हाम्रो चाहिँ सट्ट परेको चाहिँ मेरो फार्म परे पछि गएर उसमा चाहिँ उसमा टक्क बुझिहाल्नु भयो नि जुन ठाउँ, त्यो ठाउँमा चाहिँ प्रभु हजुर के गरौँ हजुर भनेर चाहिँ आइरहन्छन्। अब तिनलाई चाहिँ के सोल्टिना सोल्टिना भनिराख्नु त मैले? त्यतिखेर त भक्त मेरा मेरा भक्त भन्ने हो नि, माया गर्ने चट्टसँग राख्ने। मेरो बच्चो करायो है ल म।
गाह्रो छ सरहरू, गाह्रो छ। आज स्टक मार्केट हेर्न पाइएको थिएन, अब एकछिन हेर्नु पऱ्यो।
मलाई त यो क्लब हाउसमा बोलिराख्ने एक वर्षमा को को फिनिस हुन्छ त्यो हेर्न मन लागेको छ।
अब बाँकी भनेको जिउँदा सहित हाम्रो प्रकाश दाई मात्र हो।
एक वर्ष यो आउने एक वर्षमा को को फिनिस हुन्छ।
हाम्रा जिउँदा सहित प्रकाश दाई मात्र हो, अरू कोही छैन यहाँ।
नै यहाँ टाउ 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 गर्नेहरू अब हामी त बसिरहन्छौँ, हामीलाई त टाउको दुखाइ छैन। प्रकाश दाइले हाम्रो यी लक्ष्मी सर हामीलाई त टाउको दुखाइ छैन होइन। यी ट्याउ ट्याउ गर्ने कति बस्ता रहेछ नि हेर्नु छ क्या मलाई त सेयर मार्केटमा।
पहिला अरुण दाई थिए, अरुण दाई गए, राजु दाई गए, चापागाई गए, अविनाश गए, सबै गए। अब बिस्तारै बिस्तारै आउँदैछन्। अब हाम्रो यताउति प्रोजीलाई बोलाउन, कहाँ गयो प्रोजी? यसो गफ हान्दै कि प्रोजीले पनि, प्रोजी पनि फिनिस भयो जस्तो लाग्यो मलाई।
होइन, कहाँ गए?
त्यो ती पनि जाने सम्भावना छ।
गएछ कहाँ?
सिप्रो बेपत्ता, सिप्रो बेपत्ता अनि अरू त्यो प्रोको पनि जाने सम्भावना छ।
फाइनेन्सले चाहिँ 15देखि 15% लगानी गर्दा उत्तानो पार्ने सम्भावना छ क्या। अब सिधा डाउन टु बागमती हुन्। लक्ष्मी दाई हो कि होइन? तपाईँले के भन्नुहुन्छ? यो को बोलेको? हाम्रो लक्ष्मी दाई होइन बोलेको है।
भन्नुहोस् ल भन्नुहोस्।
अनि आजकल हाम्रो यो क्लबका यो के अरे सदस्य एकदम के अरे पहिला त्यो खोल्ने सदस्यलाई के भन्छ अरे? संस्थापक सदस्य कहाँ गए कुन संस्थापक सदस्यहरू?
अब यहाँ मान्छे संस्थापकहरू पनि अब बोल्न खासै रुचाउँदैनन् हेर्नुहोस् होइन, संस्थापकहरूले पनि।
संस्थापकहरू पनि बोल्न रुचाउँदैनन् सबैजना मान्छे होइन। मान्छे धेरै मान्छे माथि माथि किनेर फसेका छन्, धेरै मान्छे डल्लो परेका छन्। बाई चान्स लक्किली यसपालि म टपमा अलि प्रफिट राम्रोसँग प्रफिट बुक गरेको मान्छे हो, जसले जेसुकै भनोस् होइन। म पनि अगाडिको बुलमा डल्लो परेर सिकेको अगाडिको बुलमा चाहिँ अहिले तपाईँहरू जसरी 3200 पुग्दा पनि ए अन्डर भ्यालु छ बैङ्कहरू भन्दाखेरि गुटुङटुङ कुदेर गएर तपाईँहरूले पनि किन्नुभयो हो कि क्या हो भनेर होइन। राइट आउँछ, बोनस आउँछ, हकप्रद आउँछ भनेर गुटुङटुङ खानलाई भनेर बस्नुभयो। मैले चाहिँ यसपालि ठ्याक्क पहिलाको बुलमा जे भएको थियो त्यही मलाई जसरी अड्काएका थिए मान्छेले मैले त्यही गरेँ। ल खाऊ भाइ, लेलो खालो, आफू 100% 200% खाने, 10% 20% बोनस घोषणा छ, लेलो खालो लेलो भन्ने दिने गरेँ मैले। म पनि बाई चान्स होइन, अब त्यो म जान्ने मै सबै थोक होइन होइन, सबै थोक जानेको मान्छे पनि होइन म। त्यस्तो धेरै जान्ने भइदिए भए मलाई अस्ति नै यहाँ एउटा त्यो ह्यारीको पार्टनरले ओए लक्ष्मी तँ यस्तो जान्ने तँलाई वारेन बफेटले किन लगेन, झुन्झुनवालाले तँलाई किन लगेन भन्दै थियो होइन। त्यस्तो चाहिँ होइन के साथी हो, अलिअलि जानेर पैसा कमाउँ जसले जान्यो सबैलाई वारेन बफेटले लगेर कहाँ पाल्न सक्छ, सबैलाई झुन्झुनवालाले कहाँ लान्छ होइन। अनि सबै कुरो कहिलेकाहीँ ग्रह दशा आफ्नो राम्रो रहेछ भनेदेखि होइन, कतिपय दुर्भाग्यवश बाँचे नि, कतिपय त्यो कुनै कुनै भिडियोहरू हुन्छ नि कालमा आइपुगेपछि मर्दैन भने जस्तो क्या। मलाई चाहिँ अब गएको बुलमा म माथि माथि नै अड्केको हुनाले मैले डुबाउनु त पैसा त डुबाइन हेर्नुहोस् होइन। म ठोकुवाका साथ भन्छु, म दावाका साथ भन्छु, मैले यहाँ अहिले जसरी मान्छेहरूले घडेरी बेचेर हालिन्, ए गरेर हालिन्, मेरो पैसा डुबो भनेका छन्, त्यसरी हालेको होइन मैले चाहिँ त्यसरी
लक्ष्मी दाइ, मलाई अहिलेसम्म हेर्दाखेरि मेरो प्रोफाइलमा कम्तीमा मैले अब बिच बिचमा मैले 20, 50,000, 60,000, 1 लाख, 1.5 लाख निकालेँ होला।
ठुलो पैसाले
अहिले पनि मसँग हेर्दा 40 लाख रुपियाँ जति मसँग नेट घाटा।
घाटा छन् होला। आज पनि एकजनाको मैले बिहान उमेशजी कि रमेशजी कसको हेरिरहेको थिएँ, 35-40 लाख हालेको अहिले मसँग 8-10 लाख छ पोर्टफोलियोमा बाँकी भन्नुभएको थियो होइन। 800मा किनेको कम्पनी अहिले 170 छ, 180 रुपियाँ छ, गएन मान्छेको पैसो। 665मा त मैले बेचेँ हो, अहिले
30% बोनस खाँदा भन्दा निका छ 600मा मैले किनेको होला पनि।
170-80 रुपियाँ छ, 665मा त मैले बेचेँ। कसलाई चाहिन्छ? म अहिले यहाँ दराज खोलेर त्यो पेपर फोटो खिचेर पठाइदिन सक्छु, I can do it है।
हाल्नु।
अनि त्यस कारणले मैले कहाँ लाँदै थिएँ, तपाईँहरूले अड्काइदिनुहुन्छ। बोल्ने मान्छे हुँदैन, बोल्न थाल्यो भने बिचैमा भड्काइदिन्छन् साथीहरूले। त्यस कारणले
त्यही भएर बोल्नेलाई बिचमा पड्काइदिनुपर्छ। तपाईँ आफ्नो कुरा अगाडि राख्नुहोस्, म सुन्छु 15 मिनट। अब यो सुर्ती मलाई टाइम लाग्छ 15 मिनट मलाई, त्यति बेलासम्म म सुन्छु। ल भन्नुहोस्।
अनि जिन्दगीमा के छ भनेदेखि हामीले कुरो के मुख्य कुरो महत्त्वपूर्ण हुन्छ, के कुरो बुझ्नु पर्यो भने टाइम। तपाईँ धेरै रकेट साइन्स नलाउनुहोस् होइन, तपाईँ के मिलाउनुहोस्, टाइमिङ मिलाउनुहोस्। एउटा मोटरसाइकल स्टार्ट हुनलाई के हुनुपर्छ? टाइमिङ। त्यहाँनिर गएर पेट्रोल छर्किने, त्यहाँनिर ग्यास फाल्ने, अनि अक्सिजन लाउने, अनि त्यो टाइमिङ ठ्याक्क मिलेपछि त्यहाँ फायरिङ हुन्छ अनि स्टार्ट हुन्छ क्या इन्जिन।
एउटा क्लच दिने।
टाइमिङ होइन।
होइन, पहिला पहिला त मोटरसाइकलहरू त्यो ऊ भएको होला, क्लच थिचेर हान्ने हुन्थ्यो नि त्यो बेला त सिक्न त बहुत गाह्रो थियो नि त्यो बेलामा।
बन्दुक अनि अर्को कुरो बन्दुकको गोली पनि कसरी पड्किन्छ भने त्यसमा पनि टाइमिङ हुन्छ।
अहिले पनि स्टार्ट।
तपाईँ ख्याच्च हान्ने, अनिखेर त्यहाँनिर त्यो पड्किने, अक्सिजन हान्ने, सबै कुरो ठ्याक्क टाइमिङ सबै मिलेपछि बिडिङ्ग पड्किन्छ होइन। सेयर मार्केट पनि त्यस्तै सम्झिनुहोस्, तपाईँ टाइमिङ मिलाउनुहोस् के, वा कहिले इन्ट्री गर्ने र कहिले एक्जिट गर्ने। धेरै ठुलो रकेट साइन्स लाउनु पर्दैन है, धेरै रकेट साइन्स नलाउनुहोस् होइन, टाइमिङ मिलाउनुहोस् के टाइमिङ।
त्यो चाहिँ हो है सर।
तपाईँ टिएमएस पनि चलाउन जान्नु पर्दैन, तपाईँलाई टिएमएस खोल्न आउनुपर्छ भन्ने जरुरी छैन।
टिएमएस चलाउन नजान्ने मान्छेले कोटेश्वरमा 3 तले घर बनाएको छ। ल भेट्ने हो भने म एक दिन लगेर भेटाइदिन्छु।
त्यो चाहिँ हो है सर फेरि।
सेयर बजार बेचेर हो लक्ष्मी।
बजारबाटै हो, फोन गरेर किनबेच अर्डर गर्छ, चिरकटोमा एउटा सानो चिटमा लेखेर लिएर जान्छ, दाइ मलाई यो यो कम्पनी यति किता किनिदिनु भन्छ। टाइमिङ उसको के छ, टाइमिङ उसँग छ के, टाइमिङ कति बेला पेट्रोल छर्किने, कति बेला अक्सिजन लाउने, कति बेला लाइटर हान्ने, पड्याङ्ग त्यो तिनटै कुरो एकैचोटि पड्याङ्ग पारेपछि बड्याङ्गै उसले पैसा बनाउँछ होइन। गफ दियो भन्नु होला, गफ दिएको होइन।
छन् छन्
पेट्रोलको छिर्को हान्ने, अक्सिजन अनि लाइटर एकैचोटि मिलाउन सक्नु पर्यो क्या टाइमिङ।
लाइटर झिल्का।
पेट्रोल छर्केर पेट्रोल भुइँमा नाश गइसक्यो, अनि उता अक्सिजन कता गयो, अनि लाइटर लास्टमा पऱ्यो भने त्यो सल्किँदैन होला कि, मिल्दैन। त्यस कारणले गर्दा कुन कम्पनी कति मूल्य के को लागि हाल्दैछु भनेर त मैले विचार गरेर हाल्नुपर्छ के होइन। हिजोको दिनमा मान्छेले हावातालमा त के भन्नु होइन, माहौल त्यस्तै थियो। 10% बोनस घोषणा गर्दाखेरि 600 650 रुपियाँ पैसा हाले, उफ्री उफ्री हाले 10% बोनस खानलाई। 17% बोनस खानलाई 882मा सर्किटमा 10% बढेर मान्छे किने, लाखौँ किता किने। 880मा 882मा 17% बोनस खान, 17% बोनस खानलाई 880 82 रुपियाँ हालेर उफ्री उफ्री किने होइन।
कुन चाहिँ कुन चाहिँ
तर त्यो कुरो हामीले बुझ्नु जरुरी थियो, बेला हो कि होइन होइन। तपाईँ अहिले त्यही कम्पनी 170 80मा किन्न डराइरहनु भएको छ। मैले त यो इक्जाम्पलको लागि भने, इक्जाम्पललाई 2 वर्ष अगाडि तपाईँ उफ्री उफ्री किन्ने, 800 900मा किन्ने, अहिले त्यही कम्पनी 100को लाइनमा आउँदाखेरि तपाईँहरू डराइरहनु भएको छ। त्यस्तो मान्छेले जिन्दगीमा कमाउनु अलिकति गाह्रो पर्छ होइन। गुफाल 4000 पुग्छ कि पुग्दैन भन्ने कुरो चाहिँ मलाई थाहा छैन। बुलमा गुफाल 4000 पुग्छ कि पुग्दैन भन्ने चाहिँ मलाई थाहा छैन। 200-250को बैङ्क 800 1000 रुपियाँ चाहिँ पुग्छ भन्ने कुरामा म ढुक्क छु।
मैले आँखाले म भनिदिन्छु होइन, मैले यो फर्स्ट क्लासका ब्याङ्क छ नि जुन टप 10 टप 5मा भनौँ न, ती पर्ने ब्याङ्क चाहिँ मैले धेरै माथि देखाएको छु।
ल 200-300को
तर अहिले यो कुमारी जुन छ नि 130 31मा आएको नि, त्यो चाहिँ मैले केही नभने 500 600को लाइनमा देखाएको छु।
होइन, तपाईँ टेन्सन नलिनुहोस्, बैङ्कको विषयमा त टेन्सन नै नलिनुहोस्।
होइन त्यो
हाम्रो अनुभव हो, लक्ष्मी सरले पनि बताउनु भयो तपाईँहरूलाई। अब यो विषयमा चाहिँ म पनि पटक पटक बोल्दिनँ है। यतिखेर ठ्याक्क म पनि मस्तसँग बसेको छु। मैले अहिले पोर्टफोलियो यो 10% यो बढ्यो रे, सर्किट हान्यो रे, यसमा सर्किट ला म त छुटेँ रे, म उ गरेँ रे, म त चाहिएको छैन मलाई त्यो 10% 20% चाहिएको छैन। यसरी त फसेर त पटक पटक फसिन्छ, एक दुईवटाले पाउँछ, एक दुईवटाबाट गुमाइन्छ, अनि कुरा जिरो हुन्छ नि। उतातिर भएको आफूलाई चाहिँ बढ्नुपर्ने स्क्रिप्ट बढेर कहाँ पुगिसकेको हुन्छ। र त्यो भएको भएर तपाईँहरूलाई पनि मेरो पनि बेस्ट सुझाव तपाईँहरूलाई, लक्ष्मी सरले भने जस्तै तपाईँहरूलाई बेस्ट सुझाव, बैङ्क एकदम लोमा आछ, बस्नुहोस्, छिर्नुहोस्, जिन्दगीभर दुःख पाउनुहुन्न।
जिन्दगीभरलाई पुग्छ होइन, जिन्दगीभरलाई पुग्छ त्यो।
नै 5 वर्ष, 5-7 वर्ष, 5-7 वर्ष त्यस पछाडि के हुन्छ थाहा हुँदैन।
5-7 वर्ष पुग्नु पऱ्यो। होइन, केही ब्याङ्कहरू छन् नि यहाँ अहिले 100-200मा आउने, ती ब्याङ्क त जिन्दगीभरलाई पुग्छन् नि। ल अब म मार्केटको न्युज भन्छु है त।
होइन, त्यो गर्नु परेन के, त्यो गर्नु परेन होइन।
मार्केट।
बैङ्कै किन्नुपर्छ बस्नुपर्छ भन्ने छैन के। बैङ्कै किन्नुपर्छ भने तपाईँहरू अब अरू अरू पनि छन्, मिलाएर राख्नु न, बैङ्क मात्रै किन्नु।
हो।
भोलिका दिनमा कुनै कुनै बैङ्कले पनि राम्रो पर्फर्मेन्स गर्न सक्छन्। हिजोको दिनमा उफ्री उफ्री 1800 त बैङ्कले हालेको थियो त, 900मा किनेको कम्पनी आज 300मा आएछ भने भोलि 900 पुग्न सक्छ भन्ने कुरा पनि हामीले हेक्का राख्नु पऱ्यो क्या। कम्पनी टाट पल्टिएन, डुबेर गएन भने भोलिको दिनमा फेरि आज 300मा झरेछ भने भोलिको दिनमा फेरि 900 1000 रुपियाँ जान्छ भन्ने कुरो हामीले चाहिँ अनुमान गर्न सक्नु पऱ्यो कि। यस्ता तालले पनि हुन्छ यार, खालि एउटा सेक्टर चाहिँ खराबै खराब भन्ने।
होइन। तपाईँ ट्रेड हुन अलिक गाह्रो छ, ट्रेड गर्न गाह्रो छ अहिलेको समयमा, त्यो कुरो म पनि स्वीकार गर्छु। मैले पनि ट्रेड गरिनँ बैङ्कमा, बैङ्क मसँग पनि होल्डिङ छैन भनेर मैले 1-2 वर्ष अगाडिदेखि भनेकै हो, अर्को वर्षदेखि किन्छु पनि भनेकै छु होइन। तर थोर थोरै पैसा हुने मान्छेले यसो 200-500 किता किनेर राख्दै गर्दा बिग्रिँदैन। 200-500 किता बैङ्क पनि पोर्टफोलियोमा राख्दाखेरि बिग्रिँदैन, भविष्यमा पैसा चाहिँ बन्छ। अब बैङ्कले गर्दा डुबेको हो भन्ने कुरा चाहिँ हुनसक्छ होइन। मान्छेले के भयो भने माथि गएर बैङ्कमा कुन कुन ठाउँमा तपाईँले पैसा हाल्नुभयो कि अघिदेखि यत्रो गीत गाएँ गीत गाएँ, अब म बैङ्कमै डुबे हो त्यस कारणले बैङ्क गलत हो भन्ने कुरो चाहिँ तपाईँ एकदम त्यो मिल्दैन। हेर्नुहोस्, किनभने तपाईँ गलत समयमा पैसा हाल्नुभयो, त्यही भएर तपाईँ बैङ्कमा धेरै घाटा भयो मान्छेलाई होइन। अनि हाइड्रो किन्ने मान्छे पनि धेरै घाटा छ। अहिले मैले कुरा गरेको मान्छेको त्यो उमेशजी कि रमेशजीको एक एपिएल 880-82मा किन्नु भएको रहेछ सर्किटमा। अहिले कति छ? बैङ्कभन्दा कम्ती डुबेको छ हाइड्रो किन्ने मान्छे, डुबे छैन नि। एक एपिएल किन्ने मान्छे कम डुबे छ।
एकेपिएल कति 180-90 होला,
अर्को अनि अपी किन्ने मान्छे कम डुबे छ। 645मा बेच्ने मान्छे त म यहीँ जिउँदैछु, 10% बोनस खाने मान्छेले 645मा
160मा छ रहेछ एकेपिएल त अहिले, अपी 171।
अनि हाइड्रोमा पनि डुबेका छन् के सरहरू। हाइड्रो राधी यहाँ 1300 1100 1200 1300 कतिमा किनाए, डुबाए, लडाए मान्छेलाई। हाइड्रोमा पनि डुबेका छन्, सबैमा डुबेका छन् सर, बैङ्कहरू मात्रै डुबेका होइनन्। तपाईँहरू माथि माथि गएर बैङ्क किन्नुभयो, बैङ्कमा फन्डामेन्टल छ भनेर हाइड्रो बेचेर बैङ्कतिर आउनुभयो, बैङ्कले पनि डुबाए। तर तपाईँ त्यही हाइड्रो बोकेर बस्यो भए त्यो हाइड्रोले पनि डुबाउँथ्यो। हेर्नु, 800को हाइड्रो पावर अहिले 170-80मा छ भने तपाईँ 800 पुगेको बैङ्क 170-80मा कुन छ देखाउनुहोस् ल। खालि गफ दिएर हुन्छ यस्ता तालले, खालि गफ दिने, यस्तो गफ दिएर हुन्छ। तपाईँसँग जे छ त्यसैमा डुब्यो। तपाईँसँग बैङ्क थियो, बैङ्कमा डुबे, हाइड्रो किनेर बस्ने, हाइड्रोमा डुबे, 70-80% घाटा छ हाइड्रो बोक्ने मान्छेलाई पनि, 60-70% घाटा छ अहिले पनि। 35 लाखको पोर्टफोलियो 8 लाखमा आयो हाइड्रो हुने मान्छेको पनि। फसाए, फसाउनुसम्म फसाए, तिहारमा छड्के टिका लगाएर फसाए, दसैँमा रातो टिका लगाएर पनि फसाए,
मैले फुल लगाएर फसाएँ।
सुनको लकेट देखाएर फसाए, हप्तै पछि अन्तर्वार्ता दिएर फसाए, घर किनेर सेयर बेच भनेर फसाए फसाए। साथी हो, म पनि क्लब हाउसमा थिएँ, मैले पनि बोलेको हो। मैले चाहिँ जिन्दगीमा बजार घट्छ भन्यो भने मान्छे सबले लहर्थे, बजार हुँदैन भन्ने मान्छे म पनि थिएँ होइन। त्यो बटुक प्रसाद भन्ने मान्छे अहिले पनि आउँछन्। बटुकले दिव्य ज्ञान, बटुकले एउटा, मैले बटुकलाई पनि दिव्य ज्ञान दिएर पठाएको हो होइन।
यो मार्केटमा धेरै बोल्नुहुन्छ लक्ष्मी सर।
सेयर बजार तपाईँले नसोचेको प्राइससम्म आउँछ करेक्सन होइन, र तपाईँले नसोचेको प्राइससम्म पनि पछि प्रफिट बुक गर्ने मौका दिन्छ भन्ने कुरा मेरो दिव्य ज्ञान बटुकले बेला बेलामा आएर भन्छ है, लक्ष्मी दाई, लक्ष्मी दाई, कमल दाई हो है भनेर बेला बेला भन्छ बटुकले पनि।
म चाहिँ सुतेँ अब,
सुत्नु न सुत्नु, के छ जिन्दगीमा के छ? मैले त यसो एकछिन साथीभाइ यसो 200-300 मान्छेहरू हुनुहुन्छ, त्यही भएर आफूले यसो लागेको कुरो।
त्यही भएर म पनि अब यहाँ बोल्दा बोल्दै सरलाई पनि
60% लस छ, 70% लस छ होइन। अब के गर्ने, गर्ने के उपाय छैन। अब तपाईँहरू धैर्य धारण गर्नुहोस् होइन। लोन हुने मान्छेलाई, ब्याज तिर्नुपर्ने मान्छेलाई गाह्रै छ। मेरो साथी मसँगै हिँड्ने, सँगै चिया खाने साथी अहिले मेरो 6-8 महिना 1 वर्ष भयो मसँग फोन पनि उठाउँदैन, अचेल त्यति बोलचाल पनि छैन, आउँदै पनि आउँदैन। फोन गर्ने एकपल्ट उठाएन, बालै फरेर तैँले फोन नउठाएर के फरक पर्छ मलाई?
दुश्मन छ।
मैले भनेको हो बजार फिनिस, बेच निस्कि हुँदैन भन्दाखेरि ऊ डल्लो परेर सेयर लोनमा लगेर हालेर उहाँ कहाँ कहाँ ब्याजमा पैसा खोजेर मलाई चाहिँ अब नकिन्ने नकिन्ने भन्ने, भित्रभित्र म बेचेर निस्किने होइन, म बेचेर निस्किने, ऊ चाहिँ पैसा खोजी खोजी किन्दै थियो, लोन थप्दै रहेछ। मलाई त पछि थाहा भयो, पछि दाइ मैले त पछि पछि भन्नु उसैले। अनि कसैलाई कसैले बचाउने पनि होइन, कसैले कसैलाई फसाउने पनि होइन।
जसले जे गर्छ आफ्नै हिसाब किताबले गर्छ होइन, हुँदैन भने भरले पनि मान्दैन, हुन्छ भने भरले पनि किन्दैन मान्छेले। सेयर बजार भनेको त्यस्तै ठाउँ हो होइन।
अलिअलि सरसर हेरियो, होटेल केमा छ जेठोको।
सँगै सँगै बस्ने, सँगै खाने, सँगै चिया खाने, सँगै खाजा खाने साथीले पनि टेरेन। ओइ अब बेचौँ, अब बजार त सकियो बुल भनेको, ए तैँले बेचेर बुल सकियो भन्यो मलाई। सँगै त्यो खरिपाती तालिम केन्द्रनिर गेटनिर चिया खाने पसलमा म जग्गाको बैना गर्दाखेरि ओइ बुल सकियो अब बेच, अब हुँदैन चल्दैन भने, ए तैँले बेच्ने अनि बुल सकिने यस्तो हुन्छ भनेर त्यही मलाई गिल्ल्यायो त्यसले आज। र यसपालि अब तिमी ठिक भयो, म हामी गलत भयौँ, केही छैन भन्छ अचेल चाहिँ भेट्दाखेरि। त्यतिखेर मलाई त्यही भने, ए तिमीले बेच्ने अनि बुल सकिने यस्तो पनि हुन्छ भन्यो मलाई।
बुढा कति खिसी टिउरी गरे बिचराको पीडामा नुन छर्किने।
त्यस्तै हो। होइन, ऊ ती उसको भक्तपुरमा घरबार छ, सबै कुरा छ।
अपर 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 950मा उसलाई बोक्न लाएर हानी।
भारी बोक्नु अहिले त्यो
म उनीहरूको पछि लागेको भए त म डुबेर अहिले त्यो चारआना घडेरी होइन, अहिले कचौरो लिएर बास हुन्थ्यो। किनभने उनीहरूले त अप्पर 16 लाख रुपियाँ स्टप लस गरे जिन्दगीमा। म त त्यत्रो स्टप लस गर्नै सक्दिनँ जिन्दगीमा। 15-16 लाख स्टप लस गरेँ
85% लगभग हुँदो रहेछ हौ। त्यति धेरै कुनैमा छैन होला।
एकै दिन किनेको है, एकै दिन किनेको। उनीहरू अप्पर भन्ने, म यमियन भन्ने। यमियन कतिमा मैले एकै दिन किनेँ दुइटै कम्पनी है। अप्परको भाउ 790, यमियनको भाउ 770 होइन। अप्परको भाउ 790, यमियनको भाउ 770। उनीहरू अप्पर भन्ने, म यमियन भन्ने। म 20 रुपियाँ सस्तो छ के यमियन। अब एकै दिन मैले मेन पनि किनेँ, अप्पर पनि किनेँ। मैले चाहिँ 860 पुगेपछि 860 890 पुग्यो एक दिन सर्किट लगाएर अप्पर, त्यो बेलामा बेचेँ मैले 900 पुगेर करेक्सन आएर तल आएको थियो। अनि त्यसपछि फर्किएर मैले बल्ल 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 70-80 रुपियाँ खाएर बेचिदिइहालेँ। उनीहरूले पछि 700तिर बेचे, कति लस भयो भन्दाखेरि 15-16 लाख गयो पार्टी भन्थ्यो साथीले। अनि त्यो कुरो कहाँबाट कहाँ ल्याइदिन्छन् यार साथीहरू, मैले कस्तो फ्लोमा लगिरहेको थिएँ कुराकानी।
एकजना मेरो छिमेकी दाइले 90 लाख 1 करोड जति एचएचएल के अरे एचएचएल
के फुलोमा नि त्यही साथीलाई डिस हानिरहनु भएको थियो, मैले त्यही अपर किनेको थिएँ भने के भने त अपर सबैभन्दा लस भएको स्क्रिप्ट त्यही होला सम्भव त।
354 55 लगाएको थियो।
अपर जति 82% घटेको अरू कुनै स्क्रिप्ट छैन होला। तपाईँ त्यसैलाई खिसी गर्नुभएको थियो, मैले त्यही जोडिदिएको।
होइन, ऊ पनि उसमा पनि लस, एकेबिएल पनि लस छ त मान्छेलाई। जम्मा कति
एक बिएल पनि त्यति नै छ।
882बाट अहिले यो भाउ हिसाब गर्नु न, 882 त, तर त्यसमा
अनि बिचा केही थियो होला नि त, एकिपिएल केही थियो होला नि,
17% बोनस सेयर खाए, अनि राइट सेयर पनि खाए क्या अरे, एउटा राइट पनि खाए कि।
एउटा राइट अनि 17 र 10 पनि हो क्या है बोनस चाहिँ।
छैन कि छैन? त्यो 82% कुनैमा पुगेको छैन होला जस्तो लाग्छ मलाई, खोज्नुपर्छ पर्ने चाहिँ।
राइट सेयर आएको थियो।
एनएलआइसीमा पुग्यो कि?
त्यति नपुगे पनि लस चाहिँ थुप्रै छ है, लस चाहिँ थुप्रै छ।
लस त छ, तर यसमा अपरमा जति चाहिँ हात खाली खाएर बिचरा छ।
गोविन्द सुवेदी भन्ने यहाँ बसेर माथि बसेर टिका लाएर च्याट गरेर बस्ने यस्ता तालले पनि हुन्छ। मुखले बोल्नुहोस्, भन्नुहोस् गोविन्द सर, खालि च्याटमा यति पुग्छ र लजिकसहित बोल्नुपर्छ। यहाँ टिका लाएर बसेर यस्तो हुन्छ, छड्के टिका लाएर।
ए लक्ष्मी सर लगायत सबैमा नमस्ते नमस्ते। म यहाँ एकदमै सुतेर हजुरहरूको कुरा एकदम सुन्दाखेरि आनन्द आइरहेछ। अब यस्तो हो, अब मैले
अब कुरा आनन्द तपाईँलाई कसरी आयो फेरि?
कुनै एउटा सेक्टर भन्दै गर्दाखेरि अब किनभने ब्याजदर घट्या छ, ब्याजदर घट्ने भनेको यो जति पनि हाइड्रो सेक्टरको लोनमा छन् तिनीहरूलाई केही न केही प्रफिट हुन्छ।
र अब फेरि अब पानीको मौसम हाम्रो चाहिँ बर्खाको मौसम सुरु हुनेवाला छ। अब सानातिना खोलाहरू बगाए नि अब ठुल्ठुला खोलाहरू चाहिँ ठुल्ठुला प्रोजेक्टहरू चाहिँ तपाईँको अब अलिकति रिपोर्ट राम्रो आउनेवाला छ। त्यो हिसाबले नै मैले चाहिँ अब अलिकति लार्ज क्याप हाइड्रोहरूले पनि नराम्रो गर्दैन होला भन्ने मेरो अपेक्षा। लक्ष्मी सर के भन्नुहुन्छ होला, भन्नुहोस् अब यो बारेमा।
अब कुनै पार्टिकुलर एउटा स्क्रिप्टको बारेमा हामीलाई त्यस्तो विज्ञापन गर्नु पनि परेन, अब त्यस्तो केही गर्नु पनि परेन, पुग्न सक्छन् बजारमा होइन। मैले नै 292 किता आइपिओ पारेको थिएँ अप्परको, 800-900 1000 रुपियाँमा चिठी नै त्यति बेलै बिक्री हुन्थ्यो। मलाई दे 700-800 रुपियाँ दिन्छु दे भनेको थियो मान्छेले, मैले दिइनँ। अप्परको के त्यो पहिला आइपिओ पर्ने बित्तिकै त्यो सञ्चयकर्ताकोबाट मलाई परेको थियो। मैले घाटा चाहिँ के भयो भने त्यो आइपिओ भर्ने चक्करमा म उतातिर सेकेन्डरीमा चाहिँ घाटामा गएँ। बुल बजार थियो होइन, अब आइपिओ भर्ने एक्स्ट्रा पैसा त थिएन, त्यही सेकेन्डरी पैसा नै भरेर अब 500 किता भर्नलाई पनि 50,000 कति चाहियो नि त। अनि धेरै भन्दा धेरै धेरै पैसा चाहियो।
चाहियो चाहियो।
अनि धेरै पैसा ल्याउँदाखेरि अनि उता सेकेन्डरीबाट बेचेर ल्यायो, उता भाउ बढ्या बढ्यो 1-2 लाख बाद गए बाद गए, राति पनि जान्छ बात पनि सिद्धिन्छ। अनि त्यस्तै कुरो।
अनि लास्टमा जुन जुन छन् अलि चाहिँ लार्ज प्रोजेक्टहरू तिनै तिनै अडिने होलान्, मेरो आफ्नो मान्यता कि। जस्तै पहिला पनि त अघिल्लो वर्षमा त तपाईँ हामीले सुन्न पाएको हो नि त, फल्नु चाहिँ हाइड्रो उड्यो रे भनेपछि त्यहाँ नेगेटिभ सर्किट लाग्यो, अर्को फेरि अब भोलिपल्ट अर्को गयो रे भनेपछि फेरि त्यस्तै खालको फेरि अब पनि त न्युज आउने होला नि त। त्यो भएर अलिकति अलि लार्ज क्यापमा अलि सुरक्षित हुन्छ कि भन्ने मेरो मान्यता होला, मसँग होला नहोला, अलिअलि त छ, नभएको होइन, छ मसँग होइन, तर मेरो आफ्नो आफ्नै।
गोविन्द सर, अनि लार्ज क्याप चाहिँ के त्यो बाढीले अलि ठुलो पहरो फोर्न सक्दैन भनेर?
हजुर, हाइड्रोको हो, त्यही भनेर अलि पर नफर्ला। अनि फेरि अब तिनीहरूको चाहिँ लोन पनि त तपाईँको इन्ट्रेस्ट रेट घटेपछि त तपाईँको लोन पनि त अब अलिक कम हुँदै जाला नि त, थोरै थोरै तिर्दाखेरि त अब तपाईँको चाहिँ अलिकति उनीहरूको चाहिँ भोलि प्रफिट देखिने होला। त्यो भएर अब आउने क्वार्टरमा चाहिँ इपिएसहरू पनि राम्रै देखिन्छ कि जस्तो मेरो अपेक्षा हो कि। अब हेरौँ, अब अपेक्षा गर्ने हो, अरू त के गर्न सकिन्छ र। राम्रो आइदियो भने अब अलिकति माथि जाला, नआयो भने अब यो 150 60 65को लेभलमा त के छोडिदिने हो, केही फरक पर्दैन।
पर्दैन पर्दैन, तपाईँलाई शुभकामना। के कसो लक्ष्मी सर?
होइन सर, ल धन्यवाद, धन्यवाद सर।
गोविन्द सर,
मलाई लाग्छ अब हेर्नु होला असार साउनतिर यो मैले भनेको कुरा करिब करिब अब मिल्छ, मिलेन भने नि यहीँ क्लब हाउसमा फेरि डिस्कस गरौँला, रमाइलो हुन्छ,
गोविन्द सर, मैले
तर गोविन्द सर एउटा सानो कुरा राखेँ क्या मैले, यो बढ्नको लागि रिपोर्टै राम्रो कुर्नुपर्छ र अस्ति फाइनेन्सको रिपोर्ट राम्रो आएको थियो र सर बढ्नको लागि?
केही फरक पर्दैन। हजुर होइन, फाइनेन्स यस्तो सर, फाइनेन्स त अब तपाईँ हाम्रो चाहिँ लो क्यापको कारणले गर्दा चलिरहेछ। फाइनेन्समा चाहिँ हामी त जुन सेक्टरमा मुभ आउँछ त्यो सेक्टरमा जाने नै हो। पहिला हामी गल्ती नगरे गल्ती गरेर छौँ सुरु सुरुमा, अहिले त म पनि गइरहेको छु सर। अब अहिले फाइनेन्स पनि मसँग छ दुई तिनवटा फाइनेन्सहरू मैले छोडिदिइरहेको छु।
अनि मैले त्यो सोधेँ होइन कि मैले भन्नु खोजेको चाहिँ जस्तै तपाईँले रिपोर्ट आउनुपर्छ अब यो हाइड्रो पावरहरू बढ्नलाई यताउता भन्नुभयो नि, त्यही सोधेको।
हजुर।
जस्तै फाइनेन्सको त रिपोर्ट नराम्रै आए पनि बढ्यो नि त।
ए होइन होइन सर, होइन, रिपोर्ट यस्तो छ सर। अब होइन, रिपोर्ट भन्दा नि यस्तो हजुरले भनेको मैले बुझेँ। कस्तो हुन्छ भने सर, जस्तै अब अहिलेसम्म त ठिकै छ, भोलि पानी एकदमै ठुलो पानी परोस् अनि त्यहाँबाट यहाँ खोला नाला रसाएर उर्लिएर आउँदाखेरि अनि एक दुईवटा मिडियाले फेरि न्युज लेख्न थालिहाल्छन्, ए फल्नु प्रोजेक्टमा यस्तो भयो, सर्लकै लयो, फल्नु डुबान भयो, यस्तो उस्तो भनेर व्यापक हल्ला आउँछ क्या सर। अनि त्यो हल्ला हल्लामा हामी दौडिन्छौँ हेर्नुहोस्।
गोविन्द सर,
त्यो त फेरि नन लाइफले दिने होला, रिइन्सुरेन्सलाई घाटा हुने होला नि त त्यो तारिक त।
अघिल्लो वर्ष सम्झाएको
गोविन्द सर, ल म तपाईँलाई अर्को कुरा भन्छु। तपाईँ 350मा निका किन्ने भन्नुभएको थियो, किन्ने किन्ने कि नकिन्ने? किन्नु भयो किन्नु भएन? किन्नु भएन।
यस्तो हो सर लक्ष्मी सर, मैले एकदम हजुरलाई भनेको, मैले आजभन्दा करिब 1-1.5 वर्ष अगाडि होला हामी गफ भएको निका 350को अथवा 400को रेन्ज मुनि आउँछ भन्ने कुरो गरेको, आउन पनि आयो। तर यस्तो हो सर, म त यो ब्याङ्क देखेर सर म एकदम वाक्क दिक्क छ्याक्क के के भन्छ नि त्यस्तो परिसकेको छु।
तपाईँलाई मैले के भनेको थिएँ त्यो पनि याद होला नि होइन?
भन्नुभएको थियो, हाम्रो क्लब हाउसमा एकदम डिस्कसै परेको थियो नि, एकछिन रमाइलो भएको थियो नि।
बोनस नखाइकन चाहिँ आउँदैन।
के भन्नुभएको थियो ल सर, एकचोटि रिमाइन्ड सर, एकचोटि रिकल गरौँ न के।
होइन, मैले निका भनेको 400 मुनि आउँछ भन्थेँ, अनि लक्ष्मी सरले चाहिँ एकछिन हामी दाजुभाइको एकछिन डिस्कस परेको थियो, अनि त्यति कुरा हो सर, अरू खासै केही कुरा होइन।
मैले एक वर्ष अगाडि डिस्कस गरेको मैले एउटा डिभिडेन्ड नखाइकन चाहिँ आउँदैन है, अहिले तत्काल आउँदैन, पछि डिभिडेन्ड खाइसकेपछि म भन्न सक्दिनँ। डिभिडेन्ड नखाइकन चाहिँ आउँदैन भनेको थिएँ मैले। उहाँले चाहिँ यहाँ यो लेभलतिर भन्नुभएको थियो, डिभिडेन्ड नखाइ आउँदैन भनेको थिएँ। त्यतिमा आएपछि किन्छु 350तिर भन्नुभएको थियो, 400 मुनि झरेपछि किन्छु भन्नुभएको थियो। अनि मैले गोविन्द सरलाई सम्झाएको होइन, पोहोर हाम्रो
होइन हो, 400 बिलो आयो भने यसो विचार गर्छु भनेको थिएँ सर। यस्तो हो सर, मसँग एउटा ब्याङ्क मात्रै छ होइन, त्यो ब्याङ्कमा सर घाटा कति छ भन्ने कुरो सर मलाई मात्रै थाहा छ सर, त्यस्तो छ कि कन्डिसन। सर ब्याङ्कमा चाहिँ ब्याङ्क चल्न थाल्यो, 2-3 दिन स्टेबल भयो भने त अब फेरि त्यो सेक्टर चल्न थाल्यो भने हामी त्यतै जान्छौँ, फरकै पर्दैन। तर अहिले त लक्ष्मी सर कोही चल्ने सिनारी केही पनि देखाएको छैन, त्यो भएर नचलेको सेक्टरलाई सुतेकोलाई सुत्न दिने हो कि छोडिदिने हो त्यसलाई। त्यहाँ चाहिँ एकजना साथीले भन्नुहुन्थ्यो कि त्यो फलिङ नाइफ चाहिँ समात्न थाल्यो भने झन् आफैलाई काट्छ के के भन्नुभएको थियो, त्यो एकदमै ठिक लाग्यो मलाई त्यो कुरो। त्यो भएर नचलेकोलाई छोडिदिने हो, चल्न थालेको अलिअलि यसो देखिन थालेकोलाई चाहिँ अब रिक्समै खेलिरहेछ कि तपाईँ हाम्रो हातमा छैन के अरे कि ड्याममा तपाईँको खरबौँ पैसा ल्याएर झ्याम झ्याम उडाउन सक्ने हैसियत हुन्थ्यो भने त्यहाँ अब जुन सेक्टर जहाँ पुरा बनाउन सकिन्थ्यो होला। कोही अँधेरोमा ढुङ्गा हान्यो, ढुङ्गा हान्दा एकजनाले उडाइदियो त्यो कम्पनी भने खाने हो, उडाइदिएन भने राम्रो रिपोर्ट आयो भने अलिअलि आफै उठ्छ। त्यो हिसाबले बस्ने हो सर। मैले त्यही गरिरहेको छु अहिले। पछिल्लो चरणमा चाहिँ मैले त जता जता मुभ आएको त्यतै त्यतै किन्ने। अनि अहिले फाइनेन्सको दुई तिनवटा कम्पनी छ, राम्रो राम्रो भइरहेछ तपाईँको चाहिँ। अनि अर्को सेक्टरतिर मैले यो सेक्टरतिर चाम आउला भनेर अर्को सेक्टरमा पनि अलिअलि धेरै थोरै घटेको बेलामा टुच्चा टुच्चा अलिअलि उठाइरहेको छु। अब त्यो सेक्टरमा चाम आएन भने ठिकै छ, अर्को एउटा सेक्टरमा चाम त आइरहेछ। त्यसरी गरिरहेको छु कि अब हेरौँ कतिको सक्सेस भइन्छ। रमाइलो रहेछ, तपाईँ हाम्रो हातमा भएको भए अब जे जे त्यति पुऱ्याउन सकिन्थ्यो।
गोविन्द सर, यो हाइड्रोमा चाहिँ पानी पर्यो भने प्राइस माथि जाला भन्ने कुरा भयो तपाईँको, ब्याङ्कमा चाहिँ के भयो भने हुन्छ ल एकचोटि भन्नु।
हजुर। यस्तो हो सर, ब्याङ्कमा सर मान्छेलाई यस्तो सेन्टिमेन्ट बनाइयो कि सर अहिले क्लब हाउसमा विशेष मैले त क्लब हाउसै भन्छु सर है, ब्याङ्कमा त तपाईँ ब्याङ्क किन्नै हुन्न, यो त बढ्दै बढ्दैन खतमै हो भनेर सबैजनालाई फुकेको फुके गर्दाखेरि के हुन्छ, तपाईँलाई मैले 20चोटि कुनै कुरा फुकेँ भने त्यो कुरो साँच्चैको हो कि क्या हो भने जस्तो लाग्छ र अनि तपाईँ त्यहाँ तर्सिनुहुन्छ कि, त्यस्तै कन्डिसन भएको हो सर। नत्र तपाईँ हामीले धेरै थोरै अलिअलि किन्ने भने त ब्याङ्क स्टेबल भइहाल्छ त। ए कोही साथीले 900 भन्छन्, कोहीले 1000 भन्छन्, कोहीले चाहिँ तपाईँको 900 भन्दा मुनि भन्छन्। त्यो सुन्दा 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 के हुन्छ हो साँच्चै फेरि त्यो भनेको कुरा पनि करिब करिब मिल्दै मिल्दै आइरहेको छ। हेर्नुहोस्, सबैजनाले भनेपछि के हुन्छ भने तपाईँको मैले भन्ने मैले नकिन्ने, तपाईँले भन्ने तपाईँले नकिन्ने, तपाईँको सर्कलमा भएकाले नकिन्ने, मेरो सर्कलमा भएकाले नकिन्ने, अनि गर्दा गर्दै अनि कसरी बढ्छ त, किन्दै नकिन्ने त बढ्ने कुरा त हुँदैन। फेरि अब तपाईँको ठुलो चाहिँ क्यापिटल चाहिन्छ, सानोतिनो क्यापिटलले यसलाई चाहिँ उडाउँछु भन्ने खालको हैसियत भएको मान्छे पनि हाम्रो मार्केटमा खासै देखेको अवस्था छैन। कोही लो लो क्याप भएकोलाई टुच्चो टुच्चो पारा उडाउने, अनि त्यसबाट प्रफिट बुक गर्ने, फेरि अर्को लो क्यापतिर अर्को सेक्टरको लो क्याप तान्ने अवस्था भइरहेको छ अहिले हेर्दाखेरि। त्यो भएको हुनाले मैले देखेको चाहिँ सर अहिले ब्याङ्क चाहिँ अलिकति चल्न चाहिँ अब उयो अब अलिअलि त्यो के के चाहिँ क्याप फुकाउने के के फुकाउने भन्छन् कि, क्याप फुकाए पनि तपाईँको चाहिँ उयो लोनमा एउटा चल्ने रहेछन् कि साथीहरू। अब हेरौँ चल्न थाल्यो भने अलिअलि जाने हो, नत्र त एउटा ब्याङ्क छ सर, मैले त होल्ड गरेर बसेको छु, कति लस छ भन्ने त मैले थाहा छ, तर अरू ब्याङ्क चाहिँ मैले सबै सल्टाइदिएको सर।
अनि यो पालि त अनि गर्मी बढ्दैछ, योपालि बर्खामा अलिकति बारिस अलिकति कडाइ होला जस्तो भन्ने खालको मान्छेहरूले एजम्सन गरेका छन्, के हो कुरो ल, के लाग्छ तपाईँलाई?
गर्मी अति बढेको छ अरे नि त नि।
गर्मी यस्तो धेरै बढ्दै गयो, गर्मी बढेको अनुपातमा पानी पर्यो भने मेरो विचारले यहाँ एकदम तपाईँको पानी उर्लिएर आउँछ, जस्तै दुबईमा अहिले डुबान भएको छ त्यस्तै खालको पानी आउँछ जस्तो मैले अपेक्षा गरेको छु। त्यस्तै अपेक्षा भयो, अब मैले अपेक्षा गरेँ जस्तै तरिकाले पानी आइदियो भने तपाईँको चाहिँ ती सानातिना प्रोजेक्टले थाम्ला त? थाम्दैन नि सर। एउटा प्रोजेक्ट उड्नुपर्छ अनि लो क्याप खाले प्रोजेक्टलाई चाहिँ तपाईँको चाहिँ न्युजमा सुरु हुन्छ। हेर्नुहोस्, त्यो घटाएर उठाउनुको लागि फेरि अरू केही होइन। हेर्नुहोस्, ए फल्नु चाहिँ गयो कम्पनी, पोहोर पनि त गत वर्ष पनि तपाईँको दुईवटा कम्पनीलाई त्यस्तै भएको थियो। मसँग फेरि थियो त्यो कम्पनी, यसो हेर्छु तपाईँको प्राइस तल छ तैपनि नेगेटिभ सर्किट हान्छ। हेर्नुहोस्, किन भनेको त मिडियामा त त्यस्तो खालको कुरा आइसकेको रहेछ। त्यो भएर अहिले पनि मैले त्यही अपेक्षा गरेर मैले यतिखेर चाहिँ हाइड्रोमा चाहिँ अलि दुई तिनवटा हाइड्रो चाहिँ मैले थोत्रै थोत्रै उठाएको छु सर। अलि लार्ज ग्याप खाले कि चलेन भने के छ त, प्राइस त त्योभन्दा घट्ने अवस्था छैन धेरै। त्यो हिसाबले मैले त्यसरी हेरिरहेको छु कि सर।
अनि यो ठुलो खालको हाइड्रोहरूको क्याप खुल्दै जाने खुल्दै जाने कुरा पनि सर के भन्नु?
यस्तो छ नि सर, ठुलो क्याप अब बिग प्रोजेक्टहरू त तपाईँको त्यही अनुसार कन्स्ट्रक्सन गरेको हुन्छ। तपाईँको चाहिँ झ्याप्प त्यो चाहिँ सानोतिनो चाहिँ आँधी बेरले त त्यसलाई त फाल्दैन नि त सर। फेरि तपाईँको मैले अघि नै भनिसकेँ, अब इपिएस पनि केही न केही सुधारिएर आउँछ होला पक्कै पनि। त्यो हिसाबले अब चल्छ जस्तो लाग्छ कि। अब हेरौँ, हामीले त अनुमान गर्ने त हो नि सर। अब यहाँ हाम्रा चाहिँ मार्केट मेकरहरू, अब मार्केटका प्लेयरहरू, स्मार्ट मनी बोकेर बस्नु भएकाहरूले अब कस्तो डिसिसन गर्नुहुन्छ त्यही अनुसार जाने। हामी पनि हेर्नुहोस्, अहिले फाइनेन्स अलिअलि चलेको छ, अलिअलि हामी पनि थोरै थोरै बाई गरेका छौँ। जुन दिन घटाउन थाल्नुहुन्छ त्यो दिन प्रफिट छ भने बुक गरिन्छ, नत्र स्टप लस हानिन्छ, बसिन्छ। हेर्नुहोस्, त्यही रहेछ सर, खेलो त्यतिर छ। त्यो फन्डामेन्टल सन्डामेन्टल भन्यो तपाईँको, फन्डामेन्टल भनेर खोइ कुन चाहिँलाई फन्डामेन्टल भन्ने कुनलाई नभन्ने। हेर्नुहोस्, अब तपाईँको त्यो एउटा कम्पनी नामै तोकेर भन्दाखेरि त्यो एसजेएलआइसी हो के भन्ने, त्यसले तपाईँको 35% रिटर्न दिएको थियो अस्ति, तपाईँको 24% कि समथिङ क्यास थियो, 10% बोनस थियो। अब तपाईँको त्यो कम्पनीको प्राइस तपाईँको हेर्नु त अहिले 400 समथिङमा आइपुग्यो। हुन त अहिले त प्राइस एडजस्ट भयो 10% होइन, तर पनि अब केलाई मान्ने फन्डा हेर्नु त, त्यसलाई फन्डामेन्टल राम्रो मान्ने कि नमान्ने? तपाईँको चाहिँ अब लकिङ पिरियड खुल्यो, खुले पनि त तपाईँको चाहिँ शिखर होइन, तपाईँको चाहिँ त्यो प्रिन यी सबै खुलेका हुन् नि त, नेकोहरू सबै खुलेका हुन् नि त। तर यिनीहरूले भन्दा त यसले त अलिकति राम्रो दिएको अवस्था थियो नि त। त्यो भएको हुनाले यो अलिकति मैले त यो जता जता के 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 उदो उदो स्वाहा भने जस्तो गर्न लाग्छु सर।
अनि नेप्सेको बारेमा भनिदिनुहोस् न, यो अब तपाईँको करिब करिब तपाईँलाई के लाग्छ, यो अझै यो 1800को लाइनमा अझै मुनि जान्छ या के लाग्छ तपाईँलाई भन्नु?
अब सर उयो सुन्ने यसो अहिले चाहिँ हाम्रो त 2-3 वर्षको अनुभव हो, हजुरहरू धेरै अनुभवी हुनुहुन्छ होला हामीभन्दा। अब तर चाहिँ अहिले सरसर्ती हेर्दाखेरि चाहिँ अब सबै कम्पनीका मूल्यहरू तपाईँको 100, 150, 200को सेरोफेरोमा आइसकेको छ। अब घट्ने ठाउँ त धेरै देखिँदैन कि सर, तर पनि भन्न त सकिँदैन सर। अब अहिले फेरि अब यो चाहिँ इन्भेस्टमेन्ट समिटले पनि अलिकति केही प्रभाव पार्ला। अब बाहिरी लगानीकर्तालाई चाहिँ बोलाउँदै गर्दाखेरि यहीँभित्रकालाई चाहिँ रुवाएर मारेर पनि अब सरकारले पनि ठाउँ पाउँदैन होला पक्कै पनि। त्यो हिसाबले केही न केही कुरा चाहिँ अगाडि बढ्छ होला। अब म चाहिँ अहिलेको सिनारीमा चाहिँ अब घरबाट आफ्नो ठाउँ भयो भने सकारात्मक छु सर, एकदमै सकारात्मक छु अहिले। इन्डेक्सै तपाईँको 2000 मुनि छ। अब तपाईँको 2000 मुनि भने पनि अब अहिले 2000तिर हुँदाखेरि तपाईँको ब्याङ्किङका सेक्टरका ब्याङ्कहरूका प्राइसहरू कहाँ थियो हेर्नु त पहिला, अहिले कहाँ आइपुगेको छ त्यसको प्राइसहरू होइन। इभन हाइड्रो जुन चाहिँ तपाईँको अलि चाहिँ ठुला हाइड्रोहरूको प्राइस हेर्नु त कहाँ आइपुगेको छ। अब दुई चारवटा त्यो लो क्यापलाई छोडेर अरू त तपाईँको त सबै तलै त छ नि। त्यो अब घट्ने ठाउँ त भन्दा बढ्ने ठाउँ नै धेरै होला जस्तो लाग्छ कि अरे। उयो हामीले अनुमान गर्ने हो सर, अब त्यस्तै त हो त।
हो सर, अनुमानै गर्ने हो, ठ्याक्कै भन्न त कसैले पनि सक्दैन। के अरे अब पुच्छर यही हो टुप्पो यही हो भन्न पनि कसैले सक्दैन। लगानी गर्ने त अब मेरो विचारमा मलाई पनि लागेको यो राम्रै ठाउँ होला जस्तो लाग्छ है। अलिअलि तलमाथि यो बेलामा त फेरि अब त्यति साह्रो मार्केट उतार चढाव पनि भएको छैन, साइडवेजमा चलिरहेको बेलामा अब यस्तो ट्रेड गरेर कमाइहाल्छु भन्ने पनि माहौल छैन नि त। त्यो कारणले अब बरु यो अवसर फेरि आउँछ कि आउन पनि सक्छ, नआउनु पनि सक्छ, त्यो पनि भन्न सकिँदैन। यो आइरहेको बेला जस्तो लाग्छ। त्यही भएर अब इन्भेस्ट गर्नको लागि चाहिँ यो बेस्ट नै टाइम होला जस्तो लाग्यो कि। अलिअलि यताउति खेल्नको लागि पनि मार्केटमा छ स्क्रिप्टहरू, अब फाइनेन्सहरू अहिलेको चलिरहेको, त्यसमा पनि अलिअलि हेरेर गर्न सकियो। तर मेजोरिटी आफ्नो पोर्टफोलियोलाई चाहिँ यति बेला चाहिँ अब अलिकति राम्रो राम्रो फन्डामेन्टल स्क्रिप्टहरू केलाएर इन्भेस्ट गर्दाखेरि राम्रै होला भन्ने लाग्यो क्या।
त्यो त्यही हो सर, तर अलिकति लोनमा गर्दाखेरि चाहिँ रिस्की चाहिँ रिस्की हुँदो रहेछ कि सर। झ्याप्पा हाल्दाखेरि घटिहाल्यो भने फेरि उतातिर तपाईँको चाहिँ एउटा बलियो खालको सोर्स छैन भने फेरि तनाव दिन्छ होइन। तर आफूसँग भएको पैसाहरू त लगानी यो टाइममा त लगानी गरेर छोड्दा नि जित्छ जस्तो लाग्छ, लाग्नु त मलाई पनि सर। ए हामी मध्ये धेरैलाई त्यही लाग्छ कि अरे। अब त्यो ड्राइभ गर्ने फ्याक्टरलाई के लाग्छ भन्ने कुरा फेरि त्यसले डिटर्माइन गर्छ के अरे।
तर त्यही त समस्या चाहिँ के हो भन्दाखेरि अब लगानी गर्ने पैसा चाहिँ बजारमा आउन सकेन क्या सर है।
अब सबैको
जे जति छन् सबैजना यहाँनिर अलरेडी पहिल्यैबाट छन्, नयाँ पैसा यस्तो बेलामा आउन सकेन, इन्जेक्ट हुन सकेन, त्यसले गर्दाखेरि चलायमान हुन नसके मात्रै हो। एउटा खालको मुभ लियो भने चाहिँ फेरि सेन्टिमेन्ट डेभलप भइहाल्छ जस्तो लाग्यो। त्यही अब हेर्नै पर्ने भयो केही समय चाहिँ।
ल सबैले चार्ट हेर्नु है एकचोटि, माथिको लक्ष्मी दाइले सेयर गरेको चार्ट।
कतिको चार्ट हेर्नु कति नभन्नु के। अब यहाँ साथी एकजनाले लेख्नु पनि भएको छ होइन, मलाई आफूलाई सही, मलाई सही साबित गर्नु पनि छैन, म सही, मैले जे भन्नु त्यही हुन्छ भन्ने मलाई देखाउनु पनि छैन होइन। अब गोविन्द सरको र मेरो कुरा चाहिँ एक वर्ष अगाडि डिस्कस भएको हुनाले मैले गोविन्द सरलाई अहिले रिमाइन्ड गरेको मात्रै हो। सर तपाईँले 350तिर आएपछि किन्छौ भन्नुहुन्थ्यो, मैले बोनस अगाडि आउँदैन, बोनस पछाडि आयो भने चाहिँ पछि आउला भन्ने कुरो गरेँ। हाम्रो जे भएको थियो त्यो मैले एक हिसाबले सेयरिङ गरे मात्रै हो होइन। मलाई कसैको अगाडि मलाई केही पनि सही साबित गर्नु पनि छैन होइन। तपाईँ आफूलाई सही साबित गर्नुहुन्छ भने आउनुहोस्, बोल्नुहोस्। मैले त कोही मान्छे बोल्ने थिएन, मैले बोल्ने होइन। अब सही को सही को गलत भन्ने कुरा त अब यी बोलिरहँदाखेरि गलत भएदेखि मान्छेले यहीँ पक्रिहाल्छन् होइन। गलत भयो भने मान्छेले यहीँ यो कुरो गलत बोलिस् तैँले, यस्तो भनेको थिइस् तैँले किन फटाइ कुरा गरिस् भनेर भनिहाल्छन्।
ल लक्ष्मी दाई, त्यो चार्ट यसो थोरै एक्सप्लेन गरिदिनु न।
होइन, त्यो लङ टर्ममा यो हजुरको माथिको चार्ट चाहिँ लङ टर्ममा चाहिँ एकदम 100% स्योरै हो कि सर।
त्यो चार्ट थोरै एक्सप्लेन,
हामी चाहिँ यो लङ टर्ममा तपाईँको एकदम गुड छ सर यो चार्ट, म चाहिँ एकदम विश्वस्त।
यो चार्टको बारेमा एक मिनटको ब्रिफिङ दिनु न ठ्याक्क।
यो चाहिँ मुभिङ एभरेज हो सर होइन। अब मैले पहिलादेखि अब अलिअलि मेहनत पनि गरियो होइन, काहीँ अब मैले अलिकति यो इन्डिकेटरहरू हेर्न सिकेको यहीँ क्लब हाउसतिर आएर पनि हो। यो मुभिङ एभरेज हो, यो नेप्से अल्फाबाट हेरेको मैले, तपाईँहरूले आफैले लाएर पनि हेर्न सक्नुहुन्छ यो चार्ट है, तपाईँहरूले आफैले लाएर पनि हेर्न सक्नुहुन्छ। यो 50 दिनको हो, त्यहीँ यही चार्टमै लेखाएको छ क्या, एउटा 50 दिनको मुभिङ एभरेज, एउटा 200 दिनको मुभिङ एभरेज, टाइम फ्रेम 3 डेजमा छ है। 3 डेजको टाइम फ्रेम लाएर हेर्नुहोस्। किन 3 डेजमा लगाएको भन्दाखेरि डेमा लगाउँदाखेरि चाहिँ त्यसको चाहिँ एकुरेसी छैन के, बुलिस क्रसओभर बेरिस क्रसओभर भइरहन्छ होइन। लङ रनमा चाहिँ 3 डेज टाइम फ्रेममा चाहिँ यसको एकुरेसी बढी भएको हुनाले त्यो 3 डेजमा लगाएर मैले त्यहाँ राखिदिएको हो। यो कुरो आजभन्दा एक वर्ष अगाडि 20 सालले पनि निकालेको थियो, हेर्नुहोस् है। कसले याद गर्नुभएको थियो, एक वर्ष अगाडि 20 सालले पनि थाहा थियो। यो बुलिस क्रसओभरको भ्यालिडिटी भनेको 3 डेजमा चाहिँ एकुरेसी छ यसको। यो डेलीमा जब बुलिस क्रसओभर आएको थियो एक वर्ष डेढ वर्ष अगाडि, पख्नु म यहीँ हेरेर भन्छु कहिले आएको थियो भनेदेखि छ भनेपछि Load layout, moving average. अब 3 डेजलाई के गर्नु पर्यो, 1 डे गर्नु पर्यो। 200। यहाँबाट बेरिस क्रसओभर आयो, बुलिस क्रसओभर। यो 2023 फेब्रुअरी भनेको पोहोरको माघतिर फागुनतिर है। पोहोर चाहिँ यो ठ्याक्क 12-15 महिना अगाडि भनौँ न, 12-15 महिना अगाडि पहिलोपटक आएको रहेछ। अनि त्यो बेलामा 20 सालले पनि प्रकाशित गरेको थियो, यो डेलीमा आएको क्रसओभर चाहिँ भ्यालिडिटी कम हुन्छ, यसलाई 3 डेज टाइम फ्रेममा आएको क्रसओभर चाहिँ होइन। कतिपल्ट अब अहिलेसम्म हेर्ने हो भने बुलिस क्रसओभर आएर फेरि फल्स भएर कतिपल्ट भइसकेको छ भन्दाखेरि डेलीमा हेर्दाखेरि तपाईँको पहिलोपल्ट बुलिस क्रसओभर कहिले आयो, 2023 को फेब्रुअरीमा आयो त्यो चाहिँ। अनि फेरि बेरिस क्रसओभर भयो 2023 अप्रिलमा। फेरि अर्को बुलिस क्रसओभर कहिले आयो, जुलाई 23मा आयो। फेरि बेरिस क्रसओभर भयो। फेरि के भयो, बुलिस क्रसओभर कहिले आयो, जनवरी 24मा आयो अस्ति होइन। यो चाहिँ एकपल्ट, दुईपल्ट, तिनपल्ट आइसक्यो डेलीमा चाहिँ होइन। यसको चाहिँ अब बुलिस हुने बेरिस हुने भइरहन्छ डेलीमा। यो 3 डेजमा हेर्दाखेरि चाहिँ अलि यसको चाहिँ एकुरेसी छ क्या, त्यही भएर यो चाहिँ फल्स देखाएको छैन क्या कहीँ पनि, त्यही भएर मैले यो चार्ट राखिदिएको हो। यो मुभिङ एभरेज हो, तपाईँहरू आफै लाएर हेर्नुहोस् होइन। नेप्से अल्फामा फ्रीमा पाइन्छ। अनि यो चाहिँ 3 डेजको हो। आधी गाग्री पानी छल्किन्छ है, अब आधी हो कि भरि हो तपाईँ आफै विचार गर्नुहोस् होइन। अब आधी हो कि भरि हो, हुन्छ कि हुँदैन, किन्न हुन्छ कि हुँदैन। हिजो तपाईँलाई त्यही कम्पनी 900मा अन्डर भ्यालु छ, यो किन्न हुन्छ, किन टोक, फन्डामेन्टल राम्रो, यसले तपाईँ घरबार जोड्छ भनेर मान्छे त्यही कम्पनी किन है, आज त्यही कम्पनी आधी भाउमा पाइएको छ, अहिले किन्न हुन्छ कि हुँदैन आफै विचार गर्नु होइन। अब धेरै बढी कुरा किन गर्ने, त्यही हो कुरा। त्यस कारणले गर्दाखेरि मान्छे अलिकति त्यही हो, सबैजना नयाँ मान्छे आउने झुम्मिने भनेको बुलिस बजारमा हो, टुप्पा टुप्पामा हो, फस्ने हो। अनि बटम लागेको टाइममा चाहिँ किनौँ, इन्भेस्ट गरौँ भन्दाखेरि मान्छेलाई चित्त पर्दैन, बुझ्दैन, के गर्ने त अब, कसलाई भन्ने।
लक्ष्मी दाई, यो त 2 डेजमा पनि धेरैचोटि इन्भ्यालिड रहेछ। यो हजुरले भनेको चाल यो 3 डेजमै रहेछ, एकदम राम्रो एकुरेसी।
मैले जे सबभन्दा राम्रो कुरा छ, जे इन्भ्यालिड हुन्छ, भ्यालिड जुन कुरा भ्यालिड छ होइन, त्यही कुराहरू सकेसम्म खोजेर ल्याएर यहाँ साथीभाइलाई देखाइदिउँ भने हो होइन। साथीभाइहरूले अब मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन। हेर्नुहोस्, हिजोको दिनमा क्लब हाउस नहुँदा पनि बुलिस थियो होइन। यो क्लब हाउसमा नआउँदा पनि, यो क्लब हाउस नआउँदा पनि पिएलआइसी भन्ने कम्पनी मैले 2600मा बेचेको, 2650मा। कुन चाहिँ आयो फेरि बाजा बजाउँदै,
को हो यस्तो बाजा बजाउँदै आएको को हो?
2500 होइन।
अरू कसैले
यसो निदाएका साथीहरूलाई यसो बेउजाउने कार्यक्रम गर्नु होला, ठिकै छ।
होइन भन्नाले।
अनि
होला।
होइन, मलाई यहाँ आएर कसैलाई, म एउटा व्यक्तिको 2-4 हजार धेरै किने, 2000 4000 किता होला मसँग, त्यतिको लागि मलाई कसैलाई मेनुपुलेट गर्नु छैन। कसैलाई किन्ने मान्छे कति छन्, कति बजारमा लाखौँ लगानीकर्ता छन्, यी क्लब हाउसका 2-4 जनालाई मान्छेलाई किन भनेर मलाई बेचाउनु छैन होइन। हिजोको दिनमा क्लब हाउस नहुँदा पनि सेयर भाउ 3000, 3500, 4000मा सेयर बेचेकै हो होइन। क्लब हाउसमा आउनुभन्दा अगाडि सेयर बेचेर म क्लब हाउस छिरेको मान्छे हो। ल, सेयर बेचिसकेर क्लब हाउस छिरेको मान्छे हो म। 640मा अपी होइन, 660मा एकेपिएल, 1500 माथि नबिल बेचेको हो, 484मा एनआइएमबी बेचेको, 1276मा एमइएन बेचेको हो, अपर त 860मै बेचेको हो, जम्मै बेचेको हो मैले धेरै म्याक्सिमम् होइन। दुईवटा तिनवटा कम्पनी बाँकी थिए, त्यो पनि डब्लुसिसी चाहिँ धेरै तल छ। अलि इन्भेस्टिङ हाई डिभिडेन्ड क्यापेसिटी भएका कम्पनी एउटा दुईवटा छोडिदिएर पुरानो होल्डिङ होइन, जो चाहिँ अब कस्ट फ्री अफ कस्ट जस्तै थिए तिनीहरू छोडेर त्यो पनि पछि त बस्दा बस्दै बेचेर खाइसक्यो होइन। तर मैले अधिकांश सेयरहरू बेचिसकेपछि क्लब हाउस आएर कसैलाई ए बुम बुम छ राम्रो छ यो किन्नुहोस् भनेर मैले बेचेको चाहिँ होइन, सेयर बेचिसकेपछि आएको हो। आएपछि पनि मैले जे हो त्यही भनिदिएको हो। मैले राम्रो समय अब बजार त्यति राम्रो देखिएन, त्यही भएर मैले चाहिँ अलिकति जग्गातिर हालेको छु पैसा लगाएर सेयर बेचेर भनेर। बजार घट्छ भने पनि कुट्न झम्टिहाल्थेँ होइन। अनि अब के भन्नु, एउटै कुरा कति भन्नु, सुन्ने मान्छेलाई पनि झर्को।
अनि लक्ष्मी दाइ एउटा कुरा सुन्नु न, हजुरले एकदम आफ्नो कुराहरू भन्नुहुन्छ, सेयर गर्नुहुन्छ। सायद यो तपाईँको क्लब हाउसमा एकदम ऊ चाहिँ सबैको पपुलर हजुर नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। यो हजुरले के जुन त्यो बेलामा चाहिँ लगभग अलमोस्ट 80% फाल्नुभयो नि लक्ष्मी दाई?
हजुर हजुर, फ्यालेको होइन त, बेचे, सर्लक्कै बेचेको, सर्लक्कै।
हजुर, त्यस्तो नै चाहिँ खास। हजुर, ल 90%, ल 10% मात्रै छोडिदिनु भयो होला हजुरले। त्यस्तो नै बेचे जस्तै अहिले फेरि अब जुन यो क्रस ओभर जस कि अहिलेको यो माहौल छ, हजुरले चाहिँ अहिलेको अवस्थामा चाहिँ जो 70-80% चाहिँ फेरि किनेको अवस्था हो लक्ष्मी दाई लगभग?
अब पैसो गएर उता अड्क्यो नि त जग्गामा, पैसो गएर उता अड्केन, अब कहाँबाट किन्नु, पोर्टफोलियोमा छ त, सेयर त छ। र अर्को कुरो म के फर अब जहाँ भन्दा पनि नहुने हो, नभन्दा पनि नहुने हो होइन। मसँग अघिल्लो बियरिसमा होइन नेप्से 1100 आउँदाखेरि पहिला बुल 1800को भयो होइन, त्यो बेलामा नेप्से 1800 हुँदाखेरि त मसँग अहिले घडेरी किन्दामा तिनवटा घडेरी किन्ने पैसा थियो मसँग, प्रोफिट बुक गरेर तिनवटा घडेरी किन्ने पैसा थियो, त्यो बेलामा किनिएन। ए बजार बुम बुम बढ्छ, हकप्रद आयो, अब त बढ्छ, अझै बढ्छ भनेर बसे बसे गरेँ, सबै फिनिस, सिनिकै सिद्धिहाल्यो। नेप्से 1100 आउँदाखेरि मसँग जति पोर्टफोलियो थियो नि, मैले त त्यो बेला सेयर पनि नबेचिकन त्यही भएकै पोर्टफोलियो जतिमा झरेको थियो त्योभन्दा चाहिँ डबलै छ क्या अहिले पनि, डबल त्यही भएर पोर्टफोलियो चाहिँ छ अहिले पनि, लोन सोन ऋण सिन गरेर भयो।
र त्यसको भोगाइ चाहिँ मसँग छ। त्यो बेला त्यो तपाईँले त तिनवटा आउने थियो, एउटै किन्नु भएन। मैले चाहिँ एउटा किनेँ, अनि एउटा मसँग चाहिँ दुईवटा आउने थियो, एउटा किनेँ, एउटा आउने त्यहीँ छोडेको, सर्लक सुर्लुकै गएछ नि, 60% भन्दा तल गएछ हेर्नुहोस्। दुईवटा किन्नुपर्ने रहेछ भनेर पछि थाहा भयो।
अनि 73 सालमा त मलाई 14 लाखमा 4 आना दिएको थियो, त्यहाँ पछि 70 लाख पर त 4 आनालाई। अनि
मैले त त्यही बेला 30 के अरे 30 7 7.5 हालेको, 73को भदौतिर 7.40 कि 7.25 हालेको। सर्लक्कै सबै किन्ने त कम मजा हुने रहेछ पछि।
मेरो त तिनवटा घडेरी आउँथ्यो नि, अहिले पछि कति कति हुन्थ्यो नि पैसा त। 14 लाखमा 4 आना थियो क्या प्लानिङको जग्गा, उसले त मलाई भनेको पनि थियो किन
कहाँको प्लानिङ हो त्यति सस्तो?
अहिले उहीँ भक्तपुरमा हो, 73 सालको क्या, 73को बुलमा।
मैले बुझेँ त त्यतिखेर नि जग्गा भाउ त माथि पुगेको थियो नि, अझ त्यो पछि चाहिँ 73 74 पछि चाहिँ माथि पुग्यो अझ धेरै। त्यस्तो बुलरन भयो जग्गामा।
त्यही त 73सम्म सस्तै थियो कि 3 3.5 लाख थियो कि आनाको त्यहाँ खरिपाटीतिर,
कुन ए खरिपाटीतिर, ए त्यहाँ चाहिँ
3 3.5 लाख रुपियाँ आना।
मैले त बढेकै बेला लिएको पनि, त्यो लिएपछि पनि दिनै पछि बढ्ने यार जग्गा त 2 वर्षमा त कहाँ जग्गा भाउ त कहाँ पुग्यो पुग्यो।
खोइ हान्न चाहिँ साथीहरू डिस हान्छन् होइन। अब हेर्दाखेरि बजार चाहिँ सब अब पालै पालो इन्डिकेटरहरूले यसरी ब्रेकआउट दिइरहेका छन् साइडवेज। अब यसको मतलब साइडवेज पुग्यो भने त होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब के हुन्छ हेर्दै जाउँ। अब हामी त्यस्तो डराएर भाग्नुपर्ने अवस्था पनि छैन नि त। हिजोको दिनमा आज अब नेप्से 2200, 2400, 2500 हुँदा त 3000, 3200मा त उफ्री उफ्री किने। अहिले यति ए यो लेभलमा अब मान्छेसँग पैसा चाहिँ छैन। मान्छे जो फसे फसिसक्यो नि त, फसे मान्छे त फसिहाले, पैसा फसिसक्यो। जोसँग क्यास छ तिनीहरूलाई चाहिँ मौका हो जस्तो लाग्छ मलाई यो ठाउँमा। म आफैले पनि भयो तपाईँलाई मैले पनि पहिला विगतमा भएको कुरा चाहिँ के हो भने बजार घट्यो भने पिर हुँदैन के, बजार घट्यो सेयरको भाउ घट्छ होइन, तर तपाईँसँग क्यास अलिकति 30-40% क्यास भएन र तपाईँलाई घटेको सेयर फेरि उठाउन पाइएन भने यस्तो पीडा पर्छ नि। त्यो सेयर बजार घटेको भन्दा तपाईँलाई तल उठाउन नपाएको पीडा ठुलो हुन्छ होइन। त्यो एभरेजिङ गर्ने अर्थात् नयाँ स्टकहरू किन्ने होइन। मलाई पनि त्यो मैले भोगेको छु। 73 सालमा मैले सेयर किनेर गएँ 2200मा, पिएलआइसी किनेँ, 2500 हालेर अर्को इन्सुरेन्स किनेँ, अर्को किनेँ होइन। कार्तिक मङ्सिरतिर किनेको 2200 हालेर किनेको सेयर चैतमा चाहिँ 900मा आयो क्या। 2200 हालेको पुस माघ फागुन 3 महिनापछि आधीमा आयो के, चैतमा 3 महिनामा आधी भयो, 1000 मुनि आयो होइन। पीडा के भयो, जम्मै पैसा पहिला हालिसकेको थियो, एभरेजिङ गर्ने पैसा भयो। पछि त्यही सेयर अर्को ती 4-5 महिनापछि 2600 पुग्यो, 2600मा बेच्न पाइयो, घाटा खानु परेन। 2200मा किनेको 2650मा बेच्या हो, बेच्न पनि पाइयो। तर पीडा चाहिँ के हो, त्यही कम्पनी 2200मा किनेपछि 1000 मुनि आयो, 1000 मुनि आउँदाखेरि एभरेजिङ गर्न सकिएन, सबै पैसा हाल्दा। त्यस्तो पीडाहरू पनि हुन्छ भन्ने कुरा।
अहिले गुफल बबल एकदमै धेरै भाउ पुग्यो भन्छ नि, त्यो बेला एभरेस्ट इन्सुरेन्स 2900 पुग्दाखेरि मलाई अहिले गुफल 800 पुग्यो भन्दा डर लाग्ने लाग्छ कि यस्तो बढ्यो भनेर कि।
जतिसुकै जोडबल गर्नुस् लक्ष्मी दाइ, बजार बढ्नेवाला छैन।
होइन, मलाई बजार बढ्नु पनि परेको छैन। हेर्नु, मलाई चामल गाउँबाट आउँछ, बाउले किनेर बाउले जोडेको सम्पत्ति पैतृक सम्पत्ति बेचेर ल्याएर बजारमा हालेर डुबाइया छैन होइन। मेरो भागमा 13 रोपनी छ, आमाको 6 रोपनी, 13 छ, कहाँ मेरो कति हो, 10 10 3 13, 13
दाइ दाइ, यो पुर्ख्यौली सम्पत्ति उ गर्नु हुन्न है।
13 6 19 रोपनी, 19 रोपनी त खेत छ, 12 महिना पानी लाग्ने, धान फल्छ, मकै फल्छ, गहुँ फल्छ। बाउको सम्पत्ति बेचेर ल्याएर बजारमा हालेर सिद्ध्याएको होइन, यहीँबाट कमाएको हो। किन मलाई सबैलाई बढ्छ बढ्छ भनेर बढाउनु पनि छैन। यहाँ भएको 471जना मान्छे लागेको भरले सेयर बजार बढ्नेवाला पनि छैन होइन। त्यो कुरो मलाई राम्रोसँग थाहा छ। मैले यहाँ क्लब हाउसमा 470जना 500जनालाई सेयर सबैको दिमाग भुट्न सकेर सबैलाई सेयर बजार बुलिस हो, सबैजनाले होल्ड गरेर सबैले किन बस भने भरले पनि बजार बढ्दैन। यो कुरोको मलाई राम्रोसँग ज्ञान छ। हेर्नुहोस्, मैले त के मात्रै भन्न खोजेँ भने यो समय चाहिँ कोही मान्छे फसेर बसेको छौँ भनेदेखि पनि छोडेर चाहिँ अब नभागौँ, यो ठाउँमा छोडेर नभागौँ। भविष्यमा बजार बुल जान्छ, 2 महिना लाग्ला, 4 महिना लाग्ला, 6 महिना लाग्ला होइन, 40 महिनाभन्दा पर त जाँदैन होइन। बिचमा एउटा स्विङ पनि आउला, 6-6 महिनामा त एउटा स्विङ दिएकै छ अहिलेसम्म बजारले। अब हाम्रो पुसबाट स्विङ आएको, अब अर्को स्विङ आउने बेला त भएकै छ एक हिसाबले होइन। अब एउटा स्विङ फेरि 2200 2300 कतै जाला होइन। त्यसपछि एउटा करेक्सन आयो भने त्यसपछि हाम्रो 40 महिना पनि पुग्छ। हेर्नु, हामी अहिले 12 दुना 24, 12 3 36, अब वैशाख जेठ असार, अब 36 महिना त पुग्छ यो साउनमा। अब वैशाख गइहाल्यो, जेठ असार साउन, अब 3 महिनामा त हाम्रो 3 वर्ष पुरा हुन्छ, 36 महिना।
अनि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, कार्तिक मङ्सिर पछि त 40 महिना पनि पुग्छ। अब यदि टाइम पुरानै टाइममा जाने हो भने पनि 40 महिना पनि अब कम्प्लिट भइसक्छ त्यति बेलासम्म। नभए पनि अब इन्भेस्ट गर्नलाई चाहिँ टाइम टु इन्भेस्ट भन्ने कुरामा चाहिँ अब के गर्ने त? मान्छे यहाँबाट गुमाएको पैसा कहाँबाट कमाउने के? मान्छेले कहाँबाट कमाउने? ल तपाईँ नै भन्नुहोस् न, अन्त कहाँ लगेर कमाउने यहाँबाट गुमाएको पैसा?
ए लक्ष्मी सर नमस्कार।
परेन कि? नमस्कार, ल भन्नु बागलुङ्गे दाइ, खड्काउनुहोस्।
होइन, म यो प्रकाश माथि हुनुहुन्छ, प्रकाशसित बोल्न म माथि आएको, बोल्न मिल्छ?
कोसँग? कोसँग?
प्रकाश सर।
प्रकाश सर सुतिसक्नुभयो।
यसो सक्नु हो।
सुतिसक्नुभयो। उहाँ यहाँ घुर्दै हुनुहुन्छ, छेउमा हुनुहुन्छ, घुरिरहनु भएको अहिले। म अब भोलि बोलाउँला।
यस्तो त्यो बेलुकीमा रातिमा घोर्ने मान्छे इङ्ग्लिसमा गरौँ कि नेपालीमा गरौँ भन्ने हुन्छ क्या, त्यही भएर सोधेँ।
इङ्ग्लिस इङ्ग्लिस इङ्ग्लिसमै उहाँ त उहाँ इङ्ग्लिसमा घुरिसिन्छ छोड।
ए, यसरी हो घुर्ने, म घुरौँ यस्तो त्यस्तो होइन।
तपाईँ हिन्दी शिलाङतिर
कस्तो कस्तो
होइन, म बोलेको सुन्ने हा, म बोलेको सुन्ने हा।
हिन्दीमा घुर्नु, हिन्दीमा।
सुन्ने सुन्ने दाइ बोल्नु।
ल सुन्नु, म घुर्छु है।
तपाईँ हुन्छ।
अँ ल।
के गर्छन् हौ बागलुङ्गे दाइ?
होइन, अनि तपाईँ किन हो र कस्तो कस्तो नाममा आउनुहुन्छ यार? बागलुङ्गे दाइ त अलि सोझो मान्छे, सिधा नाममा आए नि हुन्थ्यो। केआरवाई केआरवाई रे, के हो त्यो नाम?
मेरो ओरिजिनल नाम त्यही हो, एकराज कणेल। त्यो पासपोर्टमा कसरी तपाईँ विदेश जानुहुन्छ नि, के नाम हुन्छ हेर्नु त।
हजुर। अनि त्यहाँ एक राज केआरवाई भने के हो त नि?
एकराज कणेल।
है?
एकराज कणेल। अब पासपोर्टमा कस्तो हुन्छ र नाम? कणेल राज एक भनिदिन्छ होइन? होइन र? के बिर्सेँ मैले?
हो दाइ, हो हो, बल्ल बुझेँ।
सुन्नु न, मैले बिडिसी किनेको थिएँ 100 किता, पिएससिएल 100 किता किनेको थिएँ। अनि पर्ख नि, अर्को यहाँ सम्झाउन पर्छ, अर्को पनि किनेको थिएँ 100 किता। सबै मेरो चारवटा स्टक थियो, सबै रातो भयो। के गर्ने होला मैले यहाँ भनिदिनु न यसो कोही छ भने। बिडिसी नि रातो छ, पिएससीले नि रातो छ, एमके सिएल पनि रातो छ। अझ एउटा स्टकै बिर्सेँ मैले, कसैले सिकाएको कुरो आफै भन्दाखेरि नि बिर्सन्छु क्या मैले, फेरि त्यो भएर नि होला। सबैको आज हरियो छ होला, मेरो चाहिँ सबैको, मेरो चाहिँ रातो छ, किन होला? फेरि भने म 43 देखाने मान्छे।
तपाईँ रातो घोडामा चढ्नु भएर होला ल।
रातो घोडालाई नि पहिला चाहिँ तल यसो पूजा गरेर अनि तल चाहिँ अर्को ऊ बाँधिदिन्थ्यो कि हजुर, फलाम।
तपाईँ बेला न कुबेला रातो घोडा चढ्नुहुन्छ अनि रातो नभएर कहाँ हरियो हुन्छ।
त्यही त, आज मेरो स्टक जति सबै घटेको, कस्तो स्टक लियो होला मैले? 100 100 किता किन्ने मान्छेले नजान्ने।
हुरुरु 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 लिनुभयो क्या।
होइन, भोलि चाहिँ त्यही पनि हुरुहुरु हुनसक्छ नि, यो कुरा ढुक्क न।
बागलुङ्गे दाइ, गुफल पनि 100 किता थियो होइन?
हजुर।
गुफल हो कि जोशी हो?
जिएफएल त 9 रुपियाँ कति घट्यो, त्यो चाहिँ नाम चाहिँ भनेन। हिजोको आन्दोलन के भयो, सफल भयो कि के भयो?
सफल भयो, त्यही भएर त आज बजार बढेको नि।
होइन, बजार बढ्दा नि मेरो स्टक सबै चारवटा स्टक थियो, सबै चारवटा मात्रै घटेछ।
तपाईँ हिजो आन्दोलनमा आउनु भएन नि त, कुरा त्यस्तो छ नि त। आन्दोलनमा आए भएको बढ्थ्यो त तपाईँको स्टक।
होइन, क्षतिपूर्ति दिने भए आउँथेँ, क्षतिपूर्ति दिने भएन नि, त्यही भएर आएन म त।
शर्मा सरले उहाँ मकै उसिनेर खानुभयो अरे, को कोले मासु खाए, को कोले के खाए। देवी फुवा, ओ देवी फुवा घर आउनु है, कहाँ बुटोलै हुनुहुन्छ? जिन्दगीभरि मलाई चाहिँ उहाँ ए कलहसका मान्छेले बागलुङका मान्छे भन्दै गाली गाली, बागलुङको मान्छे म मात्रै छु एकजना बोल्ने मान्छे, एकजना मान्छेलाई पनि माया गर्न सकेनन्। इलाममा चाहिँ काङ्ग्रेसले जित्यो भने म चाहिँ म जतिको खुसी। त्यो मेरो लागि त्यो आन्दोलन गर्ने मान्छे कोही नै हेर्नुहोस्, बिडिसी पिएससिएल एमकेसिएल तिनवटा त भनिहालेँ, अझै एउटा त भने छैन। चारवटा स्टक मात्रै सबै रातो, मेरो त बढ्दै बढेन। कस्तो खाले आन्दोलन गरे होला। त्यो चारवटा स्टक बढ्छ भनेको त म काठमाडौँ जान्थेँ क्या प्लेन चढेर आएँ। मैले जिस्काएको मात्रै है यो कलह फेरि तपाईँहरू चाहिँ तलमाथि भएका मान्छे, कोही माथि भएका मान्छे तल भएका मान्छे रिसाउनु भयो भने घरबुढीसित घर मान्छेसित नबोला, मसित नबोलेर सुख पाइन्न। म कुरो कुराहरू बोल्न पनि जान्दैन, तर मसित चाहिँ बोल्नु होला। अस्पताल जानुपर्छ, तर शरीरलाई पुग्ने गरी पानी खानु होला सबै मान्छेले।
बागलुङ्गे दाई।
ल हजुर हजुर।
अनि के कस्तो हुँदैछ बजारमा, कमाउँदै हुनुहुन्छ कि गुमाउँदै हुनुहुन्छ?
तिरुन्ना। मेरो त नराम्रो हुने केही छैन हो, बालै कमाइ।
ओ घुमन्ते सर, सुबुज आएको रहेछ त।
अँ, आएकी छिन् त, सुबुज आएछिन्।
6 महिनापछि आयो त।